मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सचिवज्यू, आज 2082 साल फागुन 21 गते मुलुकमा सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम सार्वजनिक भइसकेपछि मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट पनि हामीले निर्देशन जारी गरेका थियौँ। विभिन्न जिल्ला सभाहरू, जिल्लाभित्र रहेका विभिन्न निर्वाचन क्षेत्रहरूभित्रको आन्तरिक निर्वाचन समीक्षा बैठकहरू सम्पन्न गर्दै प्रान्त स्तरीय रूपमा समीक्षा बैठक आह्वान गर्नको निमित्त निर्देशन गरेका थियौँ। सोही मुताबिक आज 25 मार्च 2026 2082 साल चैत महिनाको 11 गते मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको आयोजनामा यो ओएसिस ब्याङ्क्वेटको सभाहलमा सम्पन्न हुन आँटिराखेको यो चुनावी समीक्षा बैठकका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा सङ्गठनका केन्द्रीय सभाका मूल सचिवज्यू, केन्द्रीय सभाका सहसचिवज्यू, केन्द्रीय सर्वोच्च सभाका सदस्यज्यू, केन्द्रीय सभाका सदस्यज्यूहरू, बागमती प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जिल्ला सभाका पदाधिकारी सदस्य सँगसँगै विभिन्न गाउँ तथा नगरपालिकाबाट प्रतिनिधित्व गरेर आइराख्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि यति बेला हामी 2082 साल फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको यस समीक्षा बैठकमा सहभागी भइराखेका छौँ। यो बैठकमा सहभागी हुँदै गर्दाखेरि तपाईँहरूबाट व्यापक रूपमा चासोको रूपमा, गुनासोको रूपमा, जिज्ञासाको रूपमा उठेका प्रश्नहरू छन्। पक्कै पनि त्यसलाई निराकरण गर्नको निमित्त मैले मेरो तर्फबाट, मेरो अनुभवले, मेरो ज्ञानले, मेरो चेतनाले भ्याएसम्म तपाईँहरूको बिचमा त्यसलाई निराकरण गर्नको निमित्त तपाईँहरूको बिचमा उपस्थित हुनेछु। त प्रश्न उठ्दै गर्दाखेरि विशेष गरी अधिकांश प्रश्नहरूले हामी सङ्गठनको सम्पूर्ण नेतृत्व पङ्क्तिलाई झकझक्याएको छ भने केही अपवादमा उठेका केही प्रश्नहरू सुन्दै गर्दाखेरि हाम्रा सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति जुन किसिमको एउटा गहिरो श्रद्धा थियो मेरो मनभित्र, तपाईँहरूबाट उठेको केही अपवादमा उठेको प्रश्नहरूले अझै गहिरो श्रद्धा प्रकट भएको छ। त्यो किन भएको छ भन्दा आज हामी यो टेक्नोलोजीको युगमा मंगोल नेसनल अर्गनाइजेसनलाई जरैबाट मास्ने यो किसिमको कठिन षड्यन्त्र भएको परिस्थितिमा त तपाईँ हामी कता कति मन अलिकति बहकिएको जस्तो, यात्रामा कतै पाइलाहरू मोड्नुपर्छ कि भन्ने किसिमको तपाईँ हामीमा जुन किसिमको अहिले मस्तिष्कमा कुराहरू उठेका छन्, महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो बेला कस्तो मन बनाएर यो लडाइँ लडेर यहाँसम्म ल्याउनु भयो होला भन्ने किसिमको एउटा हृदयभित्र परिकल्पना भइराखेको थियो। यस कारणले गर्दाखेरि तपाईँहरूबाट उठेको प्रश्नहरूमध्येको केही अपवादको प्रश्नहरूले महामानव डाक्टर गोपाल गुरुङप्रति अझै गहिरो श्रद्धा प्रकट गर्नको निमित्त मेरो हृदयहरू तयार भएको छ कि महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो युगमा, त्यो समयमा एउटा लौरोको सहाराले यो लडाइँ नलडिदिनु भएको थियो भने हामी प्रश्न गर्ने ठाउँमा पनि हुँदैनथ्यौँ, हामी चुनाव उठ्ने ठाउँमा पनि हुँदैनथ्यौँ। तपाईँहरूलाई लागेको होला सस्तो टिकट लिएर निर्वाचनको मैदानमा छौँ, एमएनओको टिकट प्राप्त गर्न नै कुनै गाह्रो विषय होइन, सजिलैसँग टिकट पाइन्छ, यत्तिकै लडेको जस्तो लाग्छ। यो त महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन समर्पणले स्थापित भएको लोकतान्त्रिक व्यवस्थाको then हो। हेर्नुहोस्, होइन भने तपाईँ हामी यदि देशमा एमएनओ नहुँदो थियो भने, एमएनओले कूटनैतिक रणनैतिक लडाइँ नलडिदिएको थियो भने हामीले निर्वाचनमा टिकट पाउने कुरा त टाढाको कुरा थियो। हेर्नुहोस्, हामी बुथमा बुथ प्रतिनिधि भएर बस्न सक्ने हैसियत समेत तपाईँ हामीलाई कुनै राजनीतिक दलले प्रदान गर्दैन थियो। यस कारणले गर्दाखेरि यति बेला तपाईँहरूबाट उठेको प्रश्नहरूमध्येको केही प्रश्नहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो सङ्घर्ष सम्झिन मलाई विवश तुलायो। उहाँप्रति मैले महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्त जुन हिसाबले, जुन उमेरमा जसरी मैले बुझेँ, आजको उमेरमा आइपुग्दै गर्दाखेरि त्यो सङ्लो मनको सङ्लो प्रतिबद्धता, यो जीवनभर प्रतिबद्ध भएर त्यसमा प्राण दिने गरेर तयार हुनको निमित्त प्रतिबद्ध तुलाएको छ। यसको निमित्त तपाईँ प्रश्नकर्ताहरूलाई पनि, तपाईँहरूले जुन तवरबाट प्रश्न गरे तापनि, तपाईँहरूले जुन उद्देश्यले प्रश्न गरे तापनि तपाईँहरूप्रति मैले धन्यवाद नै व्यक्त गर्नुपर्छ भन्ने मलाई लागेको छ। र आज हामी समीक्षा बैठकमा बस्दै गर्दाखेरि तपाईँ हामी सबैले यो 82 साल फागुन 21 गते हुँदै गरेको निर्वाचन, तपाईँ हामी निर्वाचनभन्दा अगाडि पनि मोटामोटी यो निर्वाचनको तयारी हामीलाई थाहा थियो। अघि भर्खरै मात्रै हाम्रो केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्रप्रसाद राईज्यूले प्रस्ट्याउँदै गर्ने क्रममा एउटा पंक्ति तपाईँहरूको बिचमा उल्लेख गर्नुभएको थियो कि जुन विद्यार्थीलाई फर्स्ट बनाउनु छ त्यो विद्यार्थीलाई अगाडि नै क्वेसन पेपर बाँडेर तयारी गरेर प्रतिस्पर्धी विद्यार्थीहरूलाई फेल गराएर पास गराउने जुन षड्यन्त्र स्कुलमा हुन्छ त्यसै गरी आज त्यो राजनीतिमा भएको छ भनेर जुन कुरा उतार्नु भएको छ त्यो कुरा तपाईहरुले पनि महसुस गर्नुभएको थियो, त्यसलाई ठ्याक्कै त्यसै गरी उतार्न नसकेको हुनसक्छ तर तपाईहरुबाट पनि त्यो कुरा चाहिँ तपाईहरुले महसुस गर्नुभएको थियो। र यसै सन्दर्भमा म तपाईहरुको बीचबाट उठेको धेरैवटा प्रश्नहरू त म लिन सक्दिनँ होला। केन्द्रीय सभाका सहसचिवज्यू, मूल सचिवज्यू उहाँले पनि प्रस्ट्याउनुहुन्छ। फागुन 21 गतेको निर्वाचनको मत परिणाम सार्वजनिक भइसके पछाडि तपाईहरुको मनभित्र जति कुरा बितेको छ, मेरो मनभित्र पनि त्यो कुरा पक्कै बितेको छ, त्यो तपाईहरुले महसुस गर्नुपर्छ, गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। किन लाग्छ त्यो भन्दाखेरि त्यो मेरो दम्ब होइन, त्यो मेरो दाबी मात्रै होइन, त्यो मेरो आत्मविश्वास मात्रै होइन, वास्तविकता त्यही हो भन्ने मलाई लाग्छ। त्यो किन लाग्छ भन्दाखेरि म पनि कलिलो उमेरमा यो मङ्गोलवाद दर्शन सुनेको हो, सानै उमेरमा यो मङ्गोलवाद दर्शन पढेको हो। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनले पहिलो पटक निर्वाचनमा निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गरिसकेपछि दलीय हैसियत पाएर 2064 साल चैत्र 28 गते मुलुकमा सम्पन्न भएको प्रतिनिधि सभा संविधान सभाको पहिलो निर्वाचनमा देशभरिबाट झन्डै 11,578 मत मंगोल नेसनल अर्गनाइजेसनले प्राप्त गरेको थियो। म त्यो विरासत, त्यो इतिहास, त्यो वास्तविक कुरालाई एकापट्टि राखेर 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनको बखतमा उम्मेदवार हुन सक्ने उमेर नपुगे तापनि कार्यकर्ता भएर मत माग्न सक्ने र एउटा भोट चुनाव चिन्ह कुखुराको भालेमा खसालेर देशलाई लोकतान्त्रिक गणतन्त्र मार्फत दीर्घजीवी बनाउन पर्छ, दीर्घजीवी बनाउन सकिन्छ भन्ने योग्यतामा पुगेको मान्छे थिएँ। यस कारणले गर्दाखेरि 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन लड्दै गर्दाखेरि तपाईँहरूले जुन हिसाबले तपाईँहरूले गणितीय आफ्नो एउटा हिसाब किताब निकाल्नु भएको थियो, त्यसै गरी मैले पनि निकालेको थिएँ, तर रियालिटीमा त्यसो नहुँदो रहेछ। यसको निमित्त तपाईँ हामीले सबै कुरा बेहोरेर जानु आवश्यक छ। र आजको यो चुनावी समीक्षा बैठकमा प्रश्नहरू धेरै कुरा उठेका छन्। यसमा धेरै त तपाईँहरू सबैको मंगोल नेसनल अर्गनाइजेसनलाई अझै परिणाममुखी कसरी बनाउन सकिन्छ, हामीले आजसम्म बाचा कबुल गरेका कुराहरूलाई नीति तथा कार्यक्रममा समेट्नको निमित्त संसद भवनको यात्रा कसरी तय गर्न सकिन्छ भन्ने हिसाबले नै तपाईँहरूले प्रश्नको रूपमा, जिज्ञासाको रूपमा अब यसरी जाँदाखेरि राम्रो हुन्छ कि भनेर तपाईँहरूले आफ्नो अनुभवहरू होइन सुझावको रूपमा प्रस्तुत गर्नुभएको छ। त यसो गर्दै गर्दाखेरि हामीले योभन्दा केही महिना अगाडि सञ्चालन गरेको विभिन्न कार्यक्रमहरूबाट पनि हामीले भन्दै आइराखेका थियौँ कि नेपालको राजनीतिमा मंगोल नेसनल अर्गनाइजेसन एउटा यस्तो राजनैतिक दल जो कुनै राजनैतिक दलहरूसँग तुलना गर्न मिल्दैन, तुलना गर्नको निमित्त मिल्ने राजनैतिक दल होइन भनेर हामीले बार बार भनेका थियौँ। सायद तपाईँहरूको मस्तिष्कमा कता कता त्यो कुरा बचेको हुनुपर्छ भन्ने मलाई विश्वास लागेको छ। र अहिलेको निर्वाचनको मत परिणाम हामीले कसरी अहिले यो प्रश्नहरू ल्याइराखेका छौँ भन्दाखेरि यो भर्खरै मात्रै सम्पन्न भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मतभारलाई हेरेर हामीले प्रश्न गर्यौँ भने यो मंगोल नेसनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति न्याय हुँदैन भन्ने मेरो ठम्याइ हो। किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो सारा जीवनको सम्पूर्ण हिस्साहरू तपाईँ हामी नेपालको बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त कुर्बान गरेर जानुभएको कारणले गर्दाखेरि हामीले चाहिँ केवल एउटा सांसद बन्नको निमित्त तत्कालै हामीले भौतिक रूपमा पाउने सेवा सुविधा प्राप्त गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले सबै कुरा त्याग गरेर समर्पण गरेर प्राप्त गरेको विरासतलाई हामीले सम्झौतामा उतार्नुहुन्न भन्ने मलाई त्यो एउटा लागेको छ। र यो चुनावको मत परिणाम सार्वजनिक भइसकेपछि हामीले म आफै निर्वाचन लडेको धादिङ निर्वाचन क्षेत्र नम्बर 1 को केही साथीहरूसँग बसेर भलाकुसारी भइराखेको थियो। त्यति बेला हामी सबैको अपेक्षा त एक किसिमको थियो। त्यसो हुँदै गर्दाखेरि पनि अब म त यो सङ्गठनको देशैभरि यो किसिमको कोलाहलपूर्ण एउटा स्थिति छ, त्यसलाई थाम्नको निमित्त, त्यसलाई सम्याउनको निमित्त देश दौडामा हिँड्नुपर्ने परिस्थिति थियो। यसो हुँदै गर्दाखेरि धादिङ निर्वाचन क्षेत्र नम्बर 1 को तर्फबाट म निर्वाचनको मैदानमा जाँदै गर्दाखेरि धेरै साथीहरूले आफ्नो सबै कुराहरू त्यागेर आफूसँग भएको सबै एनर्जी निर्वाचन चिन्ह कुखुराको भालेमा मत माग्नलाई उहाँले कुर्बान गर्नुभएको थियो। तर मत सोचे जसरी नआइसके पछाडि अब त्यहीँ बसिराखौँ, देशभरि सङ्गठनलाई फेरि उठाउनु छ, गिरेको मनोबल उठाउनु छ, देश दौडा गर्नु छ, फेरि यहीँ बसिराखौँ भने त्यो काम हुँदैन, फेरि यहाँबाट छाडेर जाउँ भने यहाँको मनोबल गिर्छ कि भन्ने एउटा एक किसिमको त्रास मनमा हुँदै गर्दाखेरि म निर्वाचन उठेको धादिङ निर्वाचन क्षेत्र नम्बर 1 को एकजना कार्यकर्ता दाई हुनुहुन्थ्यो, उहाँले जुरुक्क उठेर म निस्किने बेलामा अन्तिम शब्द उहाँले भनेर मलाई बिदा गर्नुभएको थियो कि रिन्छेन सर, हामी तपाईँको जग हौँ, हामी बेस हौँ, तपाईँ हाम्रो खम्बा हो, तपाईँ ढुक्क भएर जानुहोस् भनेर उहाँले बोल्नुभएको त्यो शब्दले म पूर्ण रूपमा तयार भएर देशभरि गिरेको मनोबल उठाउनको निमित्त हिँड्ने एउटा साहस बटुलेर राजधानी काठमाडौँ आइपुगे पछाडि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूसँग समन्वय गरेर तत्कालै एकचोटि भेटघाट गर्नुपर्छ भन्ने उद्देश्यले म निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको केही दिन पश्चात नै श्रद्धेय प्रेसिडेन्टज्यूसँग भेटघाटको निमित्त निस्केको थिएँ र उहाँ निस्किसके पछाडि श्रद्धेय प्रेसिडेन्टज्यूसँग पनि धेरै विषयहरूमा भलाकुसारी भएको छ। यो मत परिणामले हाम्रा कार्यकर्ता, हाम्रो समर्थक, शुभचिन्तक जो गहिरोसँग यो दर्शन सिद्धान्त बुझ्नु भएको छ, जो आउने भावी सन्ततिको निमित्त इरानको भर्खरै मात्रै आफ्नो शानदार मृत्यु दिएर बलिदान दिने आयतुल्ला अली खामेनाईले जसले कुरा बुझेका छन्, ती कार्यकर्ताहरू त एमएनओको निमित्त निरन्तर निरन्तर सङ्घर्षमा उत्रिन तयार छन्। तर पछिल्लो समय देखिएको केही उभारहरूलाई हेरेर सङ्गठनमा जोडिएर लु न त अब गरौँ भनेर आएको कार्यकर्ताहरूलाई थाम्नको निमित्त हामीले केही न केही कार्यक्रमहरू लिएर जानुपर्छ, केही कुरा लिएर जानुपर्छ भन्ने हिसाबले भलाकुसारी भइसकेपछि श्रद्धेय प्रेसिडेन्टज्यूले मूलभूत रूपमा दुईवटा विषयहरूलाई चाहिँ अब तपाईँहरूले लिएर देशभरि जानुपर्छ। एउटा चाहिँ अहिले हाम्रो कार्यकर्तामा के परिराखेको छ भने हाम्रो तयारी कमजोरी भएको कारणले, हाम्रो तयार नै कमजोर भएको कारणले गर्दा चुनाव जितिएन कि, हाम्रोभन्दा अरूहरूले राम्रो तयारी गरेको कारणले हामीले यो दुर्भाग्य बेहोर्नु पर्यो कि भन्ने एउटा मनभित्र त्यो किसिमको गुनासो, त्यो किसिमको निराशापन हुनसक्छ। यसकारणले हामीले निर्वाचन जित्नको निमित्त गरेको सबै तयारीहरूको विषयमा तपाईँहरूले फेरि जानकारी गर्दै पठाउनुपर्छ, जानकारी गर्दै हिँड्नुपर्छ भनेर त्यो विषयमा बताउनको निमित्त निर्देशन भएको थियो। भने अर्को पोइन्ट चाहिँ अघि प्रश्नको रूपमा पनि उठेको छ। यो आज उठेको प्रश्नहरूमध्येको एउटा जटिल प्रश्नको रूपमा मैले लिएको छु कि सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूले मत परिणाम सार्वजनिक भइसकेपछि देशभरिको कार्यकर्ताहरूमा एक किसिमको नैराश्यता आइराखेको यस्तो परिस्थितिमा श्रद्धेय प्रेसिडेन्टज्यूले अबदेखि निर्वाचन नउठ्ने र अबको राष्ट्रिय महाधिवेशनदेखि सङ्गठनको नेतृत्व हस्तान्तरण गर्ने जुन विषय आन्तरिक रूपबाट गरेको भए हुन्थ्यो, त्यो सार्वजनिक हुँदाखेरि त्यसले त झन् जटिल समस्या पैदा गर्छ कि भन्ने कुरा उठेको थियो। यो विषयमा श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ यो कुरालाई पनि भाइहरूले स्पष्ट रूपमा बताइदिनुहोस् भनेर पठाउनु भएको थियो। यस कारणले गर्दाखेरि मैले तपाईँहरूबाट उठेको प्रश्नलाई नजरअन्दाज गर्न खोजेको होइन। मैले सबभन्दा सुरुमा श्रद्धेय प्रेसिडेन्टज्यूले निर्देशन दिएर, उहाँले जिम्मेवारी दिएर पठाउनु भएको यो दुईवटा विषयलाई तपाईँहरूको बिचमा मैले स्पष्टसँग राख्नुपर्ने हुन्छ। यो राख्दै गर्ने क्रममा तपाईँहरूबाट उठेका कतिपय प्रश्नहरू त्यसले पनि हल गर्छ भन्ने मलाई विश्वास छ, किनकि श्रद्धेय प्रेसिडेन्टज्यूले बताउनु भएको कुराहरू नै तपाईँहरूको प्रश्नमा धेरै पटक रिपिट भएर त्यो कुरा आएको छ। त्यो विषयमा म तपाईँहरूलाई राख्नेछु भने बाँकी रहेको केही छुटपुट रह्यो भने कार्यक्रममा चाहिँ केन्द्रीय सभाका सहसचिव मूल सचिवजी हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई प्रश्नाउनुहुनेछ। र मलाई प्रश्न उठ्दै गर्दाखेरि अन्तिम अन्तिमतिर आइपुग्दै गर्दाखेरि तपाईँहरूले बताउँदै गर्नुभएको होइन, हाम्रो चाहिँ बागमती प्रान्तीय सभाका सदस्य सुरज तामाङज्यूले अन्तिममा प्रतिबद्धता गर्नुभएको एउटा विषय तपाईँहरू सबैले प्रतिबद्धता गर्नुभएको थियो र उहाँले प्रतिबद्धता गर्दै गर्दाखेरि हामी अहिले प्राप्त गरेको एमएनओले प्राप्त गरेको 20,800 जो मत छ, यो मत चाहिँ अस्तित्व ल्याउनको, अस्तित्व पाउनको लागि, अधिकार पाउनको निमित्त, राष्ट्रिय स्वाधीनता स्वाभिमान बचाउनको निमित्त होइन जीव ज्यान दिन पनि तयार भएको मानिसहरू केन्द्रले त्यो किसिमको कार्यक्रम सार्वजनिक गरोस्, हामी त्यसको निमित्त तयार छौँ भन्ने हिसाबले कुरा राख्नुभएको छ। यसको निमित्त त म तपाईँले प्रतिबद्धता गर्नुभएको जुन कुरा छ त्यसको त म स्वागत नै गर्न चाहन्छु। सँगसँगै तपाईँहरूलाई मैले अलिकति तितो यथार्थ तपाईँहरूको बिचमा मैले कोट्याउनै पर्ने हुन्छ। यस समयमा हामीले जति कुराहरू उठाइराखेका छौँ, यो उठेका धेरै प्रश्नहरू हामी फागुन 4 गतेदेखि फागुन 18 गतेसम्मको जुन 2 हप्ताको निर्वाचन घरदैलो प्रचार प्रसार अभियानको क्रममा देशको कुना कुनामा, देशको विभिन्न गाउँ गाउँमा, बस्ती बस्तीमा जुन हिसाबले हामीले झन्डा बोकेर, चुनाव चिन्ह कुखुराको भाले बोकेर हाम्रो कुरा बुझाउँदै हिँड्यौँ, यदि हामी सबैले यो हलमा उपस्थित हुने तपाईँ हामी सबैजनाले 14 दिन जसरी हिँड्यौँ त्यही कुरालाई हामीले एक वर्ष यसरी हिँड्ने प्रतिबद्धता गऱ्यौँ भने मत परिणाम तपाईँ हामीले अर्कै भेट्छौँ। र आज उठ्दै गर्दाखेरि कस्तो भयो भने यो विजय हासिल हुन्थ्यो भने हामीले कुन कुराले विजय प्राप्त गऱ्यौँ भनेर भन्दा एउटै मात्रै सूत्र हामीले देख्थ्यौँ, एउटै कुरा मात्रै पाइन्थ्यो। तर पराजय बेहोर्दै गर्दाखेरि विभिन्न किसिमका शङ्का उपशङ्का नै हाम्रो चाहिँ अहिले प्रश्नको रूपमा खडा भएको छ। हामीले यसो गर्न पाए पो चुनाव जित्थ्यो कि, यसो हुँदा पो जित्थ्यो कि, यो भइदिए भए पो जित्थ्यो कि भन्ने त्यो कैयन शङ्का र उपशङ्काहरू नै अहिले तपाईँहरूले प्रश्नको रूपमा प्रस्तुत गर्नुभएको छ। निर्वाचन जित्ने सवालमा हामीले लडेको लडाइँलाई एउटा गन्तव्यमा पुर्याउने सवालमा तपाईँ हामीले जति कुरा देखेका छौँ, यदि त्यही कुरा मात्रै हुँदो थियो भने महामानव डाक्टर गोपाल गुरुजीले आफ्नै जीवनमा त्यो सबै परिवर्तनहरू गरेर हामीलाई यहाँसम्म आउनुपर्ने, हामी सङ्घर्षको दौरानमा हुँदैन थियौँ। उहाँले यो कुरा सबै कुरा महसुस गर्नुभएको थियो, तर त्यो कुराले मात्रै निर्वाचन जित्न पर्याप्त थिएन। त्यो किन थिएन भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन, नेपालमा भएको कङ्ग्रेस, कम्युनिस्ट र अहिले नयाँ देखा परेका राजनीतिक दलको धारबाट लडेको उद्देश्य प्राप्ति गर्नको निमित्त सङ्घर्ष भएको राजनीतिक दल थिएन। त्यस कारणले गर्दाखेरि ती कुरा मात्रै पर्याप्त होइन। हामीले यो लडाईँ जित्नको निमित्त र मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुन्जूले हासिल गर्नको निमित्त उहाँले तयार गर्नुभएको उद्देश्य प्राप्ति गर्नको निमित्त तपाईँ हामीमा सबै कुरा पर्याप्त भएको छ। अपर्याप्त कुरा भनेको यति बेला तपाईँ हामीले प्रतिबद्धता गर्न जाहेर छ, त्यो आवश्यक छ। त्यो प्रतिबद्धता भनेको केवल बोलीमा होइन, व्यवहारमा। तपाईँहरू आफैले पनि मनभित्र आत्मसमीक्षा त पक्का पक्की गर्नुभएको छ। अघि प्रश्न गर्दै गर्ने क्रममा तपाईँले जुन हिसाबले प्रश्न गरे तापनि तपाईँले मनमा नै प्रश्न गर्दै गर्दाखेरि मैले यो प्रश्न त राख्दैछु, तर म आफैतिर तेर्सियो भने मैले यसको जवाफ के दिने होला भनेर सोच्दै सोच्दै प्रश्न राख्नुभएको छ। तपाईँहरूले उठाउँदै गरेको प्रश्नमा आज मंगोल नेसनल अर्गनाइजेसनले नयाँ कार्यक्रम ल्याउन नसक्ने होइन। तपाईँहरूले प्रस्ताव गर्नुभएको विभिन्न कुराहरू हामी ल्याउन तयार छौँ, गर्न सक्छौँ, तर त्यो कुरा आइसके पछाडि त्यसलाई पालना गर्न, त्यसलाई कार्यान्वयन गर्नको निमित्त तपाईँ हामी तयार छौँ कि छैनौँ भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। त्यो किन म तपाईँलाई त्यो बताउँदैछु भन्दा मंगोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगमा दर्ता हुनुभन्दा पहिला एकचोटि सङ्गठनमाथि त्यही किसिमको षड्यन्त्र भइसकेपछि त्यति बेला राजधानी काठमाडौँमा चाबेल चोकदेखि अलिकति परतिर एउटा कार्यालय थियो, काठमाडौँमा रहने कार्यकर्ताहरू भेटघाट गर्नको निमित्त। र त्यति बेला चाहिँ सङ्गठनको तर्फबाट नेपाल बन्द गर्नुपर्छ तब मात्र यो कुरा हुन्छ, हामी आँट गरौँ भनिसके पछाडि काठमाडौँमा रहने साथीहरूले निर्णय गरेर लु बन्द गरौँ, कहिले गर्ने भन्दा फलानुको दिन, फलानु दिनमा हामी नेपाल बन्द गर्ने भनेर कार्यकर्ताहरू पनि तयार भए। काठमाडौँमा रहनेहरूले निर्णय गरेर नेपाल बन्दको घोषणा पनि भयो। चाबेल चोकदेखि परतिर अफिस थियो, चाबेल चोकमा निस्केर बन्द गर्नुपर्ने थियो। अफिसबाट बाहिर निस्किँदाखेरि झन्डै झन्डै 200 जनाको लहर निस्किएको चाबेल चोकमा आइपुग्दाखेरि 4 जनामा घटेको थियो। त्यो 4 जना मध्ये प्रहरी आउँदै गर्दाखेरि अन्तिममा एकजना मात्रै प्रहरीको गिरफ्तारीमा पुगेको त्यो तितो यथार्थ पनि हामीले अनुभव गरेका छौँ, त्यो भोगेका छौँ। यस कारणले गर्दाखेरि हामी नेतृत्व पङ्क्ति भएको कारणले गर्दाखेरि तपाईँले उठाउँदै गर्नुभएको विषय आउँदै गर्दाखेरि साँच्चै सङ्गठनले यो निर्णय गर्यो भने त हामी सबै तयार हुन्थ्यौँ जस्तो तपाईँहरूको मनमा लाग्न सक्छ, तर रियालिटीमा त्योभन्दा धेरै फरक छ। हेर्नुहोस्, किनकि यो लडाइँ लामो रेसको घोडा हौँ, हामी लामो यात्रा तय गरेर हामी यो अभियानमा जोडिएका छौँ। यो उक्साहटमा तत्कालै प्रतिफल ल्याउने हिसाबले हामीले एउटा ठुलो कार्यक्रम घोषणा गरौँला। त्यो कार्यक्रम घोषणा गरिसकेपछि त्यसलाई टुङ्गोमा पुर्याउन नसक्दै हामी शिथिल भयौँ भने त्यहाँदेखिबाट जनताले तपाईँ हामीलाई कहिले पनि विश्वास पनि गर्ने छैन। मंगोल नेसनल अर्गनाइजेसनप्रति बिस्तारै बढ्दै गरेको यो आकर्षण पनि सदा सदाको निमित्त अन्त्य हुने खतरा हुन्छ। यस कारणले गर्दाखेरि नेतृत्व पङ्क्तिले निर्णय गर्नुभन्दा पहिला त्यसलाई चाहिँ लामो हेरेर यो निर्णय गर्दै गर्दाखेरि हाम्रा मान्छेहरू कति तयार भएका छन्, कति अगाडि बढ्न तयार छन्। अहिले हामीले कुरा त राम्रै कुरा गऱ्यौँ, हामी सङ्गठनले निर्णय गऱ्यौँ भने लड्न तयार छौँ भनेर। लो अहिले तपाईँ हामी कसैले जीवन दिनु पर्दैन, बलिदान कसैले हुनु पर्दैन, जीवन होइन जिन्दगी दिने सङ्कल्प गर्नुहोस् न तपाईँहरू सबैजनाले। जीवन भनेको त एकचोटि सङ्घर्ष गर्दा गर्दै मर्नको निमित्त तयार हुने हो, तर जिन्दगी भनेको सङ्घर्ष गर्दा गर्दै प्रतिफल नपाए पनि नमरुन्जेलसम्म सङ्घर्ष गर्नको निमित्त गरिने सङ्कल्प हो। त्यो सितिमिति मान्छेले प्रतिबद्धता गर्न सक्दैन। हेर्नुहोस्, त्यो महामानव डाक्टर गोपाल गुन्जूले गर्नुभयो। तपाईँ सबैले लाग्छ अहिले हामी यो भिडमा बस्दै गर्दाखेरि त हुन्छ कि जस्तो लाग्छ, तर त्यसको निमित्त हिसाब किताब र त्यसको योगफल निकाल्दाखेरि पछि गएर त्यसले लिएर आउने को असरहरू के हो भन्ने कुरा पनि तपाईँ हामीले नहेरिकन त्यसरी हताशमा निर्णय लिएर जान सकिँदैन। र उठेको त्यो प्रश्नहरू मध्येको दुईवटा प्रश्नमा पनि आएको र श्रद्धेय प्रेसिडेन्टज्यूले बताउनु भनेर पठाउनु भएको विषय एउटा बीआरआई ब्रिक्सको सन्दर्भमा उठेको कुरा, यो हामीले बाहिर मात्रै बताउँदैछौँ कि सङ्गठनले एउटा समयबाट नै त्यसलाई निर्णय गरेर आयो भन्ने उठेको एउटा त्यो विषय सँगसँगै श्रद्धेय प्रेसिडेन्टज्यूले पछिल्लो समयमा गर्नुभएको घोषणा। हामी मंगोल नेसनल अर्गनाइजेसनमाथि यो साम्राज्यवादी शक्तिहरूबाट जुन किसिमको आक्रमण भएको छ, अहिले 82 साल फागुन 21 गतेको निर्वाचनमा जुन एउटा राजनैतिक दलले लहर लिएर आयो देशमा, यदि त्यस्तै लहर हामीले चाहन्थ्यौँ भने, महामानव डाक्टर गोपाल गुन्जूले चाहनुहुन्थ्यो भने त्यो आजभन्दा 12 वर्ष अगाडि 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा हामी ल्याउन सक्थ्यौँ त्यो लहर, तर महामानव डाक्टर गोपाल गुन्जूले त्यो चाहनु भएन। उहाँको अगाडि दुईवटा बाटोहरू देखा परेको थियो। 2070 सालभन्दा पहिला महामानव डाक्टर गोपाल गुन्जूले यो मुलुकमा रहेको जति पनि परम्परागत शैलीको शासकहरू थिए, जुन शासकहरूको योजनाको कारणले, उनीहरूको उद्देश्यको कारणले हामी नेपालको बृहत नेपाली नागरिकहरू छायामा बस्न बाध्य थियौँ। नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग उहाँले आफ्नो कूटनैतिक रणनैतिक सम्बन्धहरू राखेर मुलुकमा रहेको त्यो सत्ता फ्याँक्नको निमित्त, त्यो सत्तालाई हत्याउनको निमित्त एउटा सङ्घर्ष गर्नुभएकै हो महामानव डाक्टर गोपाल गुरुङज्यूले। त 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनको छेउमा आइपुग्दै गर्दाखेरि उहाँको अगाडि प्रस्तावको रूपमा आएको थियो कि तपाईँ यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्न तयार हुनुहोस्, तपाईँ र तपाईँको दललाई शक्तिमा ल्याउनको निमित्त हामी सबै किसिमको साथ सहयोग र समर्थन गर्न तयार छौँ भनेर दुईवटा पुस्तकहरू बजारमा आएको कुरा हामीले योभन्दा पहिला पनि तपाईँहरूलाई बताएका थियौँ। तपाईँहरू कतिले सुन्नुभएको छ, कतिले त्यसलाई मनन गर्नुभएको छ, कतिले त्यसलाई बुझिसक्नु भएको छ, कतिले बुझ्ने चरणमा नै हुनुहुन्छ। एउटा पुस्तक क्रिएटिङ अ न्यू नेपाल भन्ने शीर्षकमा लेखिएको पुस्तकमा नेपाललाई नयाँ नेपालको रूपमा लाने हो भने जो 62-63को लोकतान्त्रिक आन्दोलन देशमा चलेको थियो, उक्त लोकतान्त्रिक आन्दोलनले नयाँ नेपालको नारा व्यापक रूपमा देशमा चलायो। त्यो चलिसकेपछि 64 सालको चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो। निर्वाचन भइसकेपछि संसदमा पुगेकाहरूबाट वास्तविक नयाँ नेपाल देखा परेन। यसकारणले सोही विषयलाई समेटेर क्रिएटिङ अ न्यू नेपाल भन्ने शीर्षकमा पुस्तक लेखिएर त्यो पुस्तकभित्र व्याख्या गरिएको छ कि वास्तविक नयाँ नेपाल यदि बनाउने नै हो भने नेपालमा रहेका 80% बहुसङ्ख्यक मङ्गोल समुदायहरूको अधिकारलाई व्यवस्था भएको छ देशमा। 80% इन्डिजिनियस मङ्गोल पिपलहरूको राइट्सलाई चाहिँ एड्रेस गर्न नसकेसम्म, सम्बोधन गर्न नसकेसम्म देश नयाँ नेपालको रूपमा रूपान्तरण हुन सक्दैन। यसकारणले नयाँ नेपाल बनाउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसन, राजनैतिक दलको हिसाबले मंगोल नेसनल अर्गनाइजेसन र नेतृत्वको हिसाबले गोपाल गुरुङको विकल्प छैन भन्ने विषयलाई जोडतोडले व्याख्या गरिएको क्रिएटिङ अ न्यू नेपाल भन्ने पुस्तक अन्तर्राष्ट्रिय जगतमा व्यापक रूपमा वितरण गरेर गोपाल गुरुङ र एमएनओको पक्षमा विश्वभरिबाट समर्थन जुटाउने काम भएको थियो। त्यति नै बेला नेपाल र भारतमा रहेका नेतृत्वकर्मी, राजनीतिक कर्मीहरूको विश्वास र समर्थन बढाउनको निमित्त the rise of ethnic politics in Nepal भन्ने पुस्तक पनि नेपाल र भारतमा व्यापक रूपमा त्यसलाई समर्थन जुटाउनको निमित्त त्यो पुस्तक प्रकाशनमा आएको थियो। आइसकेपछि डाक्टर गोपाल गुरुङज्यूलाई प्रस्ताव पनि आएको, तपाईँ र तपाईँको दललाई सत्ता र शक्तिमा पुर्याउनको निमित्त हामी सबै किसिमको सहयोग गर्न तयार छौँ भनिसकेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यसलाई विश्लेषण गरेर हेर्नुभयो। यो अफरको पछाडि केवल प्राप्त गर्ने पद मात्रै होइन, त्योभन्दा पछाडि लुकेका रहस्यहरू पनि हुन सक्छन् भनेर अध्ययन गरेर हेरिसक्नु भएपछि डाक्टर गोपाल गुरुङलाई देशको राष्ट्रपति बनाउन पनि तयार हुने, प्रधानमन्त्री बनाउन पनि तयार हुने। त प्रधानमन्त्री राष्ट्रपति बनिसकेपछि जसरी सन् 2019मा युक्रेनमा भ्लादिमिर जेलेन्स्कीलाई राष्ट्रपति बनाउनको निमित्त पश्चिमा शक्ति विशेष गरी अमेरिकाको महत्त्वपूर्ण भूमिका रह्यो। महत्त्वपूर्ण भूमिकाकै कारणले गर्दाखेरि भ्लादिमिर जेलेन्स्की युक्रेनको राष्ट्रपतिमा निर्वाचित भइसकेपछि उसलाई राष्ट्रपतिमा निर्वाचित हुँदा त मजा आएको थियो। निर्वाचित भइसकेपछि पहिलो निर्णय आफ्नो छिमेकमा रहेको सैन्य शक्तिको हिसाबले, जनसङ्ख्याको हिसाबले, इकोनोमिक पावरको हिसाबले बलियो देश रसियालाई काउन्टर गर्ने, नेटो मुलुकमा सहभागी हुने निर्णय गर भनेर निर्णय गर्न लगाइसकेपछि अहिले युक्रेनले जुन दुर्भाग्य बेहोर्नु परेको छ, बेहोरिरहेको छ, त्यो कुरा डाक्टर गोपाल गुरुङज्यूले देखिसक्नु भए पछाडि उहाँले त्यो अफरलाई त्यागिदिनु भयो। डाक्टर गोपाल गुरुङज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रपति हुनुहुन्थ्यो, तर प्रधानमन्त्री राष्ट्रपति भइसके पछाडि नेपाल जस्तो भूपरिवेष्टित मुलुक जो उत्तरतिर झन्डै झन्डै 1.5 अरब जनसङ्ख्या बोकेर संसारको पहिलो शक्ति हुनको निमित्त कुदिराखेको चीन छ, दक्षिणतर्फ 1.5 अरब जनसङ्ख्या बोकेर संसारको दोस्रो तेस्रो शक्ति हुनको निमित्त अगाडि बढिराखेको भारत छ। यो दुईवटा देशको बीचमा रहेर पश्चिमाहरूको स्वार्थमा रहेको, विशेष गरी अमेरिकाको स्वार्थमा रहेको एमसिसी र एसपीपीमा हस्ताक्षर गर्ने निर्णय गर्न लगाउने त्यो स्वार्थ देखिसक्नु भएपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनको मुखैमा आएर उहाँले अबदेखि हाम्रो बाटो भनेको चाहिँ G7 को एमसिसी एसपीपी को बाटो होइन, हाम्रो बाटो भनेको ब्रिक्सको बाटो हुनेछ, बीआरआई को बाटो हुनेछ भनेर सङ्गठनका तत्कालीन उच्च पदस्थ नेतृत्वकर्ताहरूलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा उहाँले चाहिँ निर्देशन दिनुभएको थियो। त्यही निर्देशन दिएकै कारणले गर्दाखेरि 64 सालमा 11,578 मत प्राप्त गरेको मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन विस्तार गरेर 70 सालमा चुनाव लड्दाखेरि भोट बढ्नुपर्ने ठाउँमा उल्टो 3,000 भोट घटेर 8,200 मतमा हामीले चित्त बुझाउनु परेको थियो।
र त्यति बेला महामानव डाक्टर गोपाल गुरुङ र सङ्गठनका तत्कालीन कार्यकर्ताहरू हताश भइदिनु भएको थियो भने आजको दिन आउँदैन थियो। हेर्नुहोस्, अहिलेको अवस्था त्यही हो। 2079 सालको प्रदेश प्रतिनिधि सभाको निर्वाचन लड्ने बेलामा हाम्रो मुख्य एजेन्डाको रूपमा हामीले विभिन्न कुराहरू अगाडि सारेका थियौँ। त्यसकारणले देशभरिबाट हामीले प्रतिनिधि सभाको समानुपातिकतर्फ 49,000 यानि कि 49,000 भन्दा ज्यादा मत हामीले प्राप्त गरेका थियौँ। 79को निर्वाचन पछाडि हामीले खुलम खुला घोषणा गरेर गयौँ कि मंगोल नेसनल अर्गनाइजेसन अब बीआरआई र ब्रिक्सको किताबमा उभिन्छ भनेकै कारणले गर्दाखेरि 64को भोट 70मा जसरी घटेको थियो त्यसै गरी 79को भोट अहिले 82मा घटाइदिएको छ। 70 सालको सङ्गठनको तत्कालीन नेतृत्व पङ्क्तिहरूले हाम्रो भोट घट्यो, हामीले बर्बाद निर्णय गरेछौँ, एमसिसी एसपिपी को पक्षमा नजाने, जी7 को पक्षमा नजाने, बीआरआई ब्रिक्सको पक्षमा जाने भनेर जो निर्णय गरेछौँ त्यो निर्णय हामीले गलत निर्णय गरेछौँ भनेर खुट्टा कमाएको थियो भने आज देशमा एमसिसी र एसपिपी निर्णयबाट मात्रै पारित होइन, कार्यान्वयनबाट यति बेला पारित हुने चरणमा अगाडि बढिसकेको हुन्थ्यो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि आज हामीले चालेको यो स्टेपको कारणले गर्दाखेरि साम्राज्यवादी शक्तिको निशानामा तपाईँ हामी पऱ्यौँ, तर तपाईँ हामीले अब हात खुट्टा कमाउनु हुँदैन यो बेलामा। त 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा हामीले एमसिसी एसपिपी जी7 को बाटो नजाने, बीआरआई ब्रिक्सको बाटोबाट जाने निर्णय गरेकै कारणले गर्दाखेरि 64को भन्दा 70 सालको भोटमा हामीले अन्तर पायौँ। झन्डै झन्डै 3500 भन्दा ज्यादा मत चाहिँ हामीले घटी ल्याएर चुनावमा हामीले त्यो दुष्परिणाम भोग्नुपर्ने एउटा बाध्यतात्मक स्थिति हामीमा देखा पर्यो। त्यो परिसके पछाडि साम्राज्यवादी शक्तिको निशानामा हामी 70 सालको दोस्रो संविधान सभाको निर्वाचनबाट पर्न थाल्यौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूको मृत्युलाई कुरेर बसेका साम्राज्यवादी शक्तिहरूले तत्कालै गर्न सक्ने त केही पनि थिएन। गोपाल गुरुङको मृत्यु कहिले होला र त्यस पछाडि आक्रमण गरौँला भनेर मृत्यु कुरेर बसेका साम्राज्यवादी शक्तिहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन भए पश्चात सङ्गठनका सबै तहका नेता तथा कार्यकर्ताहरू अभिभावकविहीन जस्तो परिस्थितिमा शोकको घडीमा रहेकै बेला चाहिँ साम्राज्यवादी शक्तिलाई प्रयोग गरेर मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले खोसेर 2074 साल वैशाख असार महिनामा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा हामीले चुनाव चिन्ह कुखुराको भाले लिएर चुनाव लड्न सक्ने, लड्न पाउनु पर्ने हाम्रो अधिकारबाट वञ्चित गराएर एमएनओलाई चाहिँ त्यति बेला घरको न घाटको परिस्थिति बनाउने काम चाहिँ साम्राज्यवादी शक्तिहरूले गरेका थिए। सँगसँगै त्यही शक्तिले सङ्गठनभित्र विभिन्न किसिमका षड्यन्त्रहरूको बीजारोपण गर्ने काम गरिदिए। त्यसको प्रत्यक्ष भागीदार भएर तपाईँहरू कतिजना पनि आउनुभएको छ। त्योसँग मुकाबिला गर्दै गर्दै हामी अगाडि बढ्यौँ। फेरि सङ्गठनले कूटनैतिक रणनैतिक लडाइँहरू रहेर देशभित्र रहेका र अन्तर्राष्ट्रिय जगतमा रहेका विभिन्न किसिमका कूटनीतिक नियोगहरूमा पहल कदमी गरेकै कारणले गर्दाखेरि 74 सालकै मङ्सिरमा सम्पन्न भएको प्रदेश प्रतिनिधि सभा सदस्य निर्वाचनमा फेरि सङ्गठनले चुनाव चिन्ह कुखुराको भाले नै लिएर चुनाव लड्ने परिस्थिति बनाएर 70 सालमा प्राप्त गरेको 8200 मतलाई झन्डै झन्डै दोब्बर बनाएर झन्डै 15,574-75 मत प्राप्त गर्ने गरेर मंगोल नेसनल अर्गनाइजेसनले एउटा सफलता प्राप्त गर्नको निमित्त सफल भएका थियौँ 2074 सालमा आइपुग्दै गर्दाखेरि। तत्पश्चात पनि सङ्गठनमाथिको आक्रमण सोही किसिमको थियो कि साम्राज्यवादी शक्तिहरूलाई एउटै कुरा थाहा थियो, मंगोल नेसनल अर्गनाइजेसनको जीवन उनीहरूको मृत्यु हो भन्ने कुरा उनीहरूलाई राम्रैसँग थाहा थियो। मंगोल नेसनल अर्गनाइजेसनको हुर्काई र बढाई उनीहरूको पतन हो भन्ने कुरा उनीहरूलाई स्पष्टसँग थाहा थियो। यस कारणले गर्दाखेरि हामीमाथि षड्यन्त्र गर्नको निमित्त उनीहरूले कुनै कसर बाँकी राखेनन्। यस सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनले 2080 साल मङ्सिर महिनामा सम्पन्न भएको सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन मोरङबाट हामीले विशेष गरी केही महत्त्वपूर्ण बुँदाहरू पास गरेर लिएर आयौँ। अब हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई सुरक्षित तुल्याउनु पर्ने थियो। हामी सुरक्षित तुल्याउनको निमित्त सफल भयौँ। अब यसलाई नतिजा दिएर जनताको अधिकारको निमित्त नीति नियम बनाउने ठाउँमा हामीले यो सङ्गठनलाई पुर्याउनुपर्छ भनेर 2080 सालमा सम्पन्न भएको सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट हामीले केही महत्त्वपूर्ण नीति तथा कार्यक्रमहरू पास गर्यौँ। तदनुकूल सङ्गठनले भोलि देशको नेतृत्व गर्ने ठाउँमा पुगेर नेपालको बृहत नेपाली नागरिकहरूलाई समतामूलक समाजमा बाँच्न सक्ने परिस्थिति बनाउनको निमित्त जनताहरूबाट त्यो विश्वास जित्नको निमित्त हामीले आन्तरिक रूपमा केही गृह कार्यहरू गर्नुपर्ने थियो। सोही अनुसार सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूबाट हामीले हाम्रो सङ्गठनको अग्रज नेताहरूलाई सम्मान गर्ने, उनीहरू सम्मानित भएको कुरा जनताको बिचमा पुर्याएर मंगोल नेसनल अर्गनाइजेसनमा गरेको योगदान खेर नजाने रहेछ भनेर विश्वास दिलाउनको निमित्त हामीले यो आन्तरिक गृह कार्य गर्नुपर्छ भनेर सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूबाट प्राप्त भएको निर्देशन र सुझाव मुताबिक हामीले हाम्रो कामलाई अगाडि बढाउन थाल्यौँ। सोही मुताबिक इलाम जिल्ला निवासी हाम्रो अग्रज कार्यकर्ता ऐतिहासिक मंगोल गायक प्रीति मुखिया, जसले मंगोल नेसनल अर्गनाइजेसनको निमित्त 2047 सालदेखि 2056 सालसम्म आफ्नो एउटा युवा अवस्थाको उर्वर समय सङ्गठनलाई व्यतीत गर्नुभएको थियो। त्यो युवा अवस्थामा व्यक्तिगत काम छाडेर नेपालको बृहत नेपाली नागरिकहरूलाई सचेत बनाउने अभियानमा योगदान दिँदै गर्दाखेरि घरको न घाटको परिस्थितिमा पुग्नु परेको प्रीति मुखियालाई हामीले आवाससहितको घरमा राख्नको निमित्त इलाम जिल्ला सूर्योदय नगरपालिकामा हामीले उहाँको निमित्त जमिन खरिद गरेर आवास निर्माण गरेर हस्तान्तरण गरेर हामीले एउटा कुरा के प्रमाणित गर्यौँ भने मंगोल नेसनल अर्गनाइजेसनलाई सहयोग गरेको त्यसको प्रतिफल चाहिँ फेरि गुणले चाहिँ गुण तिर्ने रहेछ। यस कारणले गर्दाखेरि एमएनओमा लाग्दाखेरि हामीले गुमाउने होइन पाउने रहेछौँ भन्ने कुरालाई प्रमाणित गर्नको निमित्त सफल भएका थियौँ। सोही मुताबिक झापा जिल्ला निवासी दिलीप धिमाल, जो कलिलो उमेरदेखिबाट आजको उमेरसम्म सङ्गठनको निमित्त निरन्तर खटिराख्नु भएको छ, उहाँलाई पनि हामीले आवास निर्माण गरेर हस्तान्तरण गऱ्यौँ भने दोलखा जिल्ला निवासी जलन्धर पाखरिन, जसले मामला डाक्टर गोपाल गुरुङज्यूलाई 2058 सालताका सङ्गठनले लिएको नीति तथा कार्यक्रम अनुसार सोही कुरालाई कार्यान्वयनमा उतार्नको निमित्त साहसिक कदम चालेर अगाडि बढ्नुभएको कारणले गर्दाखेरि जलन्धर पाखरिनज्यूलाई पनि हामीले आवास निर्माण गरेर हस्तान्तरण गरेर हामीले प्रमाणित गर्यौँ कि एमएनओमा दुःख गर्ने सङ्गठनका पुराना कार्यकर्ताहरूलाई अहिले आएको नयाँ पुस्ताको कार्यकर्ताहरूले यत्तिकै नछाड्ने रहेछ, गुणको बदला गुण तिर्ने रहेछ भन्ने कुरा प्रमाणित गर्न सफल भएका थियौँ। जसको कारणले गर्दाखेरि देशभरिको मानिसहरूको ध्यान मंगोल नेसनल अर्गनाइजेसनले खिच्न सफल भएको थियो। त्यसै कारणले गर्दाखेरि सायद तपाईँहरूलाई थाहा हुनुपर्ने हो, जलन्धर पाखरिनज्यूलाई हामीले आवास निर्माण गरेर हस्तान्तरण गरेको केही हप्ताभित्र राजधानीमा सम्पन्न भएको एउटा सांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै देशको पूर्व प्रधानमन्त्री भइसकेको मानिसले समेत मंगोल नेसनल अर्गनाइजेसनले दशकौँ वर्षबाट लड्दै आएको शब्दलाई बोलेर सम्बोधन गर्न बाध्य भएको कुरा तपाईँहरू सबैलाई थाहा हुनु नै पर्ने हो। यसै गरी हामीले हाम्रो कामहरूलाई पूर्णता दिँदै अगाडि बढ्ने सन्दर्भमा इलाम जिल्लामा मंगोल म्युजियम सन्दकपुर इलामको भवन निर्माण गरेर देशैभरि एउटा सन्देश दियौँ कि हाम्रो विरासतहरू, हामीले आजसम्म हासिल गरेका उपलब्धिहरूलाई युगौँ युगसम्म बचाउनको निमित्त हामीले ऐतिहासिक रूपमा त्यो कदम चाल्नको निमित्त सफल भएका छौँ। यस कारणले गर्दाखेरि इलाम र इलामवासी जसले यो देशलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरु गर्नुभएको त्यो सङ्घर्षको दौरानमा अभूतपूर्व योगदान दिनुहुने, अभूतपूर्व त्याग र बलिदान दिनुहुने इलाम जिल्ला निवासी वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिङ्गापुरे, जसले जीवनभर एमएनओ नै भनेर बाँच्नुभयो, चुनाव जित्योस् हारोसँग उहाँहरूको सरोकार थिएन, एमएनओ सधैँभरि बाँच्नुपर्छ, एमएनओले दीर्घायु प्राप्त गर्नुपर्छ भन्ने विचार मनभित्र लिएर अन्तिममा मर्दाखेरि पनि एमएनओकै विचार बोकेर मृत्युवरण गर्ने इलामवासी हाम्रो वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिङ्गापुरे, उहाँहरूको निधन भइसके पछाडि पनि उहाँहरूले गर्नुभएको योगदानलाई मूल्याङ्कन गर्दै उहाँहरूलाई न्याय गर्नको निमित्त उहाँहरूको छोरा नाति पनाति आउँदो भावी सन्ततिले समेत उहाँहरूले गरेको कर्मलाई स्यालुट गर्न सकोस्, श्रद्धा गर्न सकोस् भन्ने हेतुले हामीले इलामको सन्दकपुरमा नै मंगोल म्युजियम भवन परिसरभित्र उहाँहरू दुवैजनाको शालिग निर्माण गरेर उहाँसहित उहाँको परिवारहरूलाई न्याय दिनको निमित्त पनि हामी सफल भयौँ। जस कारणले गर्दाखेरि इलामवासी वीरेन लामा गुरुङको आफन्त नातागोता परिवार, त्यसै गरी मानबहादुर राई सिङ्गापुरेको आफन्त नातागोता परिवार जो मंगोल नेसनल अर्गनाइजेसनदेखि टाढिसकेका थिए, उनीहरूलाई नजिक्याउने र सम्बन्ध पुनः स्थापना गर्न सक्ने एउटा सफल हामीले कूटनैतिक कदम त्यति बेला हामीले चालिसकेका थियौँ। यिनीहरू भए हाम्रो आन्तरिक गृह कार्य। यो आन्तरिक गृह कार्यले मंगोल नेसनल अर्गनाइजेसनलाई देशव्यापी रूपमा यसलाई प्रचारमा ल्याइराखेको थियो। यही कुरालाई बुझेर हामीले छैटौँ राष्ट्रिय महाधिवेशन जो मोरङको लेटाङमा हामीले भव्य रूपमा सम्पन्न गऱ्यौँ र त्यही कार्यक्रमबाट सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूले एउटा ऐतिहासिक घोषणा गर्नुभयो, अब दलले चुनाव जित्छ, म जित्ने टिकटमा हस्ताक्षर गरेर तपाईँहरूलाई उम्मेदवारको टिकट वितरण गर्छु भनेर एउटा ऐतिहासिक सम्बोधन गरिसक्नु भए पछाडि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, जो महामानव डाक्टर गोपाल गुरुङज्यूको 2.5 दशकको परीक्षाबाट उत्तीर्ण भएर आफ्नो जीवनको 35 वर्षको खारिएको राजनैतिक अनुभवबाट देखेको वास्तविक कुरालाई उहाँले सम्बोधनमा उतारिसक्नु भए पछाडि साम्राज्यवादी शक्तिहरू घुँडा धसेर एमएनओले प्राप्त गर्दै गरेको त्यो सफलतालाई असफलतातर्फ उन्मुख गराउनको निमित्त तत्कालै महाधिवेशन सम्पन्न गरेको केही महिनाबाट नै एमएनओलाई अवरुद्ध पार्नको निमित्त लागेको कुरा तपाईँहरू सबैले त्यो कुरालाई बुझ्नु भएको छ। किनभने हामीले महाधिवेशन सम्पन्न गरेको करिब करिब 10 दिन पछाडि निर्वाचन आयोगको टेबलमा ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले परिवर्तन गरेको सङ्गठनको विभिन्न किसिमका विषयहरू, निर्वाचित गरेको नेतृत्व पङ्क्तिको विवरण अद्यावधिक गर्नको निमित्त निर्वाचन आयोगको टेबलमा पुर्याए लगत्तै निर्वाचन आयोगबाट साम्राज्यवादी शक्तिहरूको स्वार्थमा हुने उद्देश्यले निहित भएको त्यो कुराले ओतप्रोत भएको शब्दसहितको मंगोल नेसनल अर्गनाइजेसनको नामबाट मंगोल शब्द हटाउनको निमित्त साम्राज्यवादी शक्तिबाट त्यो षड्यन्त्र भएर नाम हटाउनको निमित्त दबाब आएको कुरा तपाईँहरू सबैलाई थाहा नै छ। उक्त दबाबको विरुद्धमा हामी मंगोल नेसनल अर्गनाइजेसनको नेतृत्व पङ्क्ति, केन्द्रीय सभा, प्रान्तीय सभा, जिल्ला सभा, गाउँपालिका, नगरपालिका लगायत सङ्गठनमा समर्थन गर्ने शुभचिन्तक सबै तपाईँ हामी मिलेर त्यति बेला लागेको कारणले, त्यो लडाइँमा हामी हामफालेको कारणले गर्दाखेरि साम्राज्यवादी शक्तिलाई घुँडा टेकाउँदै गत वर्ष 2081 सालको चैत्र महिनाको अन्तिम हप्ता निर्वाचन आयोगबाट मंगोल नेसनल अर्गनाइजेसनको नाममा तलमाथि नगरिकन त्यो कुरा अद्यावधि गरेर ल्याउनको निमित्त हामी सफल भएका थियौँ। उक्त कुरामा सफलता प्राप्त गरेर मंगोल म्युजियम भवन समुद्घाटन गरेर हामीले धेरैवटा कुराहरू प्राप्त गरिसकेपछि अब 2084 सालमा स्थानीय तहको निर्वाचन सँगसँगै प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीको निमित्त हामी जुट्नुपर्ने समय आएको थियो। त्यो कुरालाई मध्यनजर गर्दै हामीले 10 जुन 2025 को दिनमा इलाम देउराली बजार अवस्थित मंगोल म्युजियम सन्दकपुर इलामको भवन भव्य रूपमा समुद्घाटन गरिसकेपछि हामीले 11 जुन 2025 को दिनमा सोही मंगोल म्युजियम सन्दकपुर इलामको भवनभित्र बसेर दुईवटा ऐतिहासिक निर्णयहरू हामीले गरेका थियौँ, जुन निर्णयले 84 सालमा हुने स्थानीय तहको निर्वाचन र 84 सालमा नै हुनुपर्ने प्रदेश प्रतिनिधि सभा सदस्य निर्वाचनबाट मंगोल नेसनल अर्गनाइजेसनलाई अभूतपूर्व रूपमा विजय यात्रातर्फ अग्रसर गराउँदै थियो। हामीले सन्दकपुरको भवनभित्र बसेर दुईवटा महत्त्वपूर्ण बुँदा मध्येको पहिलो बुँदा हामीले देशभरि अब हाम्रो कार्यकर्ताहरूलाई स्थानीय तहको सरकार चलाउन सक्ने, प्रदेश तहको सरकार चलाउन सक्ने, सँगसँगै प्रतिनिधि सभा अथवा केन्द्रीय सरकार समेत हाँक्न र चलाउन सक्ने कार्यकर्ता बेस तयार गर्न आवश्यक छ। त्यसको निमित्त संसदमा पुग्दै गर्दाखेरि, केन्द्रको संसदमा पुग्दै गर्दा, प्रदेशको संसदमा पुग्दै गर्दा र स्थानीय तहमा निर्वाचित भएर पुग्दै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको विचारधाराबाट ओतप्रोत भएर पुग्न सकोस्, यसको पृष्ठभूमिमा उभिएर काम गर्न सकोस्, न कि त्यहाँ पुगेर अलमल्लनीय परिस्थिति नबनोस् भन्नको खातिर हामीले राजनैतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेका थियौँ। उक्त राजनैतिक प्रशिक्षण कार्यक्रमको उद्देश्यभित्रको एउटा उद्देश्य त्यो थियो भने अर्को उद्देश्य महामानव डाक्टर गोपाल गुरुङज्यूले 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनको मुखैबाट अहिलेको विश्व राजनीतिमा आइराखेको ध्रुवीकरण, नेपालको भू राजनीति, यो सबै कुरालाई मूल्याङ्कन गर्दै दीर्घजीवी परिवर्तनको निमित्त दीर्घकालमा आउने असरलाई मध्यनजर गर्दै त्यसलाई भविष्यवाणी गर्दै नेपाललाई बीआरआई र ब्रिक्सको कितामा उभ्याउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले ऐतिहासिक भूमिका खेल्नुपर्ने, त्यो कितामा एमएनओको सबै तहको नेता तथा कार्यकर्ताहरूलाई उभ्याउनको निमित्त त्यसको ऐतिहासिक कारणहरूसहित कार्यकर्ता बेसमा चाहिँ त्यसलाई सशक्त बनाउने हाम्रो उद्देश्य थियो। सोही मुताबिक हामीले बीआरआई ब्रिक्सको कितामा किन उभिने भनेर बताउँदै गर्दाखेरि आजभन्दा झन्डै झन्डै 2550 वर्ष अगाडि जति बेलाबाट तपाईँ हामी मङ्गोलहरूको उत्पत्ति भएको, यो मङ्गोलहरूको उत्पत्ति स्थल एसिया भूभागमा गोरा साम्राज्यवादीहरूको नजर पर्न थालेको थियो। 2550 वर्ष अगाडि उनीहरू यो भूमिमा आएर उनीहरूको आफ्नो ढलिमली गर्ने, उनीहरूको आफ्नै हिसाबले यो परिवेशलाई र यो क्षेत्रलाई उनीहरूको आफ्नै उद्देश्यको निमित्त प्रयोग गर्ने हिसाबले जुन षड्यन्त्र भइराखेको थियो, त्यो षड्यन्त्रको विरुद्धमा महामानव सिद्धार्थ बुद्धले खेल्नुभएको अभूतपूर्व भूमिका, उहाँले लड्नुभएको त्यो लडाइँको कारणले गर्दाखेरि मङ्गोलहरूको उत्पत्ति थलो एसिया जोगिएको कुरा 12औं शताब्दीतिर 1196देखि 1197देखि 1206सम्म मङ्गोलियाबाट वर्तमान भारतको नयाँ दिल्लीमा पुगेर तेमुचिन यानि कि चङ्गेज खानले गरेको सङ्घर्षको कुरा र महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यही कुरालाई निरन्तरता दिँदै यहाँसम्म आइपुग्नु भएको ऐतिहासिक तथ्यहरू राख्दै हाम्रो लडाइँ भनेको केवल तपाईँ हाम्रो जीवनमा तपाईँ हामी सांसद बन्न सक्ने कि नसक्ने, एकचोटि मन्त्री प्रधानमन्त्री बन्न सक्ने कि नसक्ने, एकचोटि उपराष्ट्रपति राष्ट्रपति बन्न सक्ने कि नसक्नेसँगको सरोकार होइन। यो हाम्रो लडाइँ भनेको महामानव सिद्धार्थ बुद्ध तेमुजिन हुँदै महामानव डाक्टर गोपाल गुरुङज्यूले लड्नु भएको यो ऐतिहासिक लडाइँ भनेको हाम्रो पुर्खाहरूले युगौँ युगदेखि इतिहासको त्यो कालखण्डदेखि बचाउँदै आएको यो विरासतलाई जोगाउने कि एउटा सांसदको सम्झौताको आधारमा यसलाई खतम गर्ने भन्ने ठाउँमा हामीले लडेको लडाइँले चाहिँ मेल खाइरहेको छ भन्ने कुरा बताउनको निमित्त, त्यो कुरा बुझाउनको निमित्त र मंगोल नेसनल अर्गनाइजेसनको सबै तहको नेता तथा कार्यकर्ताहरू बीआरआई र ब्रिक्सको किताबमा उभिन तयार छ भन्ने कुरालाई अगाडि बढाउनको निमित्त हामीले राजनैतिक प्रशिक्षण कार्यक्रम तयार गरेर त्यो दुईवटा कुरालाई स्पष्ट रूपमा लानको निमित्त हामीले राजनैतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो राजनैतिक प्रशिक्षण कार्यक्रमको महत्त्व र त्यसले लिएर आएको परिवर्तन तपाईँहरूले कतिको महसुस गर्नुभयो त्यो त तपाईँहरूलाई नै थाहा हुने कुरा हो। तर त्यो राजनैतिक प्रशिक्षण कार्यक्रम सामाजिक सञ्जालहरूबाट सार्वजनिक भइसकेपछि त्यसले ल्याउने हावाहुण्डरी, त्यसले ल्याउने वेग चाहिँ तपाईँ हामीले भन्दा बेसी साम्राज्यवादी शक्तिहरूले त्यसलाई चाहिँ महसुस र अनुभूति गर्न सकेको कुरा चाहिँ भदौ 23 र 24 को आन्दोलनले तपाईँ हामीले बुझ्न सक्छौँ। हाम्रो जुन हिसाबले हामीले राजनैतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गरिराखेका थियौँ, त्यही किसिमको राजनैतिक प्रशिक्षण कार्यक्रम र त्यही कुरामा अडिग रहने चट्टानी अडानको रूपमा उभिने कार्यकर्ता पङ्क्ति 2084 सालको निर्वाचनसम्म एमएनओले तयार गर्न पायो भने अहिले जुन हिसाबले एउटा राजनैतिक दलले लहर लिएर आएको छ त्यो लहर चाहिँ 84 सालमा भइदिएको थियो भने त्यो चुनाव चिन्हको कुराको भाले र मंगोल नेसनल अर्गनाइजेसनले त्यो लहर ल्याउन सफल हुन्थ्यो कि देशमा रहेका 79 सालमा निर्वाचन जितेका अथवा भनौँ वर्षौँदेखि सत्तामा रहेका मान्छेहरूले गरेको बेथिति, विसङ्गति, भ्रष्टाचार, त्यो सबै कुराहरूले जनता आजित थिए। त्यसबाट फर्किने ठाउँ केवल एमएनओ मात्रै थियो देशमा। यही कुरा बुझेको कारणले उनीहरूले षड्यन्त्र गर्न पुगे। हामीले राजनैतिक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेसँगै 2082 साल असोज 9 गते देशको 5वटा प्रान्तमा ऐतिहासिक रूपमा बृहत मंगोल अधिकार सभा कार्यक्रम घोषणा गरेका थियौँ। कोशी प्रान्तीय सभाको आयोजनामा उदयपुर जिल्लाको कटारी बजारमा भव्य कार्यक्रमको तयारी भइराखेको थियो। मधेस प्रान्तीय सभाको आयोजनामा रौतहट जिल्लाको चन्द्रनिगापुर बजार, तपाईँहरू बागमती प्रान्तीय सभाको आयोजनामा मकवानपुर जिल्लाको हेटौँडा बजार, त्यसै गरी गण्डकी प्रान्तीय सभाको आयोजनामा गोर्खा जिल्लाको पालुङटार बजार र लुम्बिनी प्रान्तीय सभाको आयोजनामा रूपन्देही जिल्लाको बुटोल बजारमा भव्य बृहत मंगोल अधिकार सभा कार्यक्रम तयारी भइराखेको थियो। त्यो कार्यक्रमबाट हामीले दुईवटा कुरा उद्घोष गर्दै थियौँ। निर्णायक आन्दोलनलाई घोषणा गर्ने तयारी गर्दै थियौँ। पहिलो कुरा थियो नेपालमा हामीले प्राप्त गरेको कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्षबाट, उहाँको त्यागबाट हासिल भएको कुरा देखाउने कुरा थियो। हामीले बनाएको गरेको कामहरू देखाउने कुरा थियो। मंगोल रिसर्च सेन्टर भवन बनाएको कुरा, मंगोल पार्क निर्माण गरेको कुरा, महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग निर्माण गरेको कुरा, मंगोल म्युजियम भवन सँगसँगै त्यहाँनिर महामानव डाक्टर गोपाल गुरुङज्यू सहित सङ्गठनका अग्रज व्यक्तित्व द्वय वीरेन लामा गुरुङ र मानबहादुर राई सिङ्गापुरेको शालिग निर्माण गरेर उभ्याएको कुरा देखाउने तयारी थियो। दोलखामा जलन्धर पाखरिन, झापामा दिलीप धिमाल, इलाममा प्रीति मुखियालाई आवास निर्माण गरेर आवासविहीन भएका मानिसहरूलाई आवासको व्यवस्था गरेको कुरा देखाउने तयारी थियो। अब सँगसँगै हामीले हाम्रो आन्तरिक अभ्यासबाट, हाम्रो त्याग सङ्घर्षबाट गर्न सक्ने हामीले यो यो काम हामीले पुरा गऱ्यौँ। अब तपाईँहरूको मतले गर्ने काम चाहिँ यो यो हो भनेर हामीले देखाउनको निमित्त पूर्वमा श्रीजङ्ग हाङ थेबेको नाममा राष्ट्रिय स्तरको विश्वविद्यालय स्थापना गर्ने कुरा, पश्चिममा लखन थापा मगरको नाममा राष्ट्रिय स्तरको विश्वविद्यालय स्थापना गर्ने कुरा, त्यसै गरी पूर्वमा रिदामा हाङराई र रामली हाङराईको नाममा पुस्तकालय खोल्ने कुरा, त्यसै गरी पश्चिममा सुखदेव गुरुङ श्रीपति गुरुङको नाममा पुस्तकालय खोल्ने कुरा हामीले भन्ने थियौँ। त्यही कार्यक्रमबाट सँगसँगै हामीले भन्ने थियौँ आज विश्वभरि चेतनाको ज्योति छरिदिनु हुने महामानव सिद्धार्थ बुद्ध जो संसारभर परिचित हुनुहुन्छ, उहाँको ज्ञान बाँड्नको निमित्त हामीबाट लिएर गएको ज्ञान सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड बनाएर अहिले विश्वमा बेचिराखेका छन् साम्राज्यवादी शक्तिहरूले। त्यसको असली ज्ञान बाँड्नको निमित्त हामीले लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको बौद्ध विश्वविद्यालय निर्माण गर्छौँ। त्यसको निमित्त तपाईँहरूको हामीलाई अब सहयोग चाहिएको छ। सँगसँगै अब हामी देशलाई रणनैतिक रूपमा अगाडि बढाउनको निमित्त हाम्रो जस्तो भूपरिवेष्टित मुलुकलाई समृद्धशाली मुलुकको रूपमा उभ्याउनको निमित्त हामीले अपनाउनु पर्ने हाम्रो परराष्ट्र नीति दोक्ला चरित्रको परराष्ट्र नीति होइन, दोचारे प्रवृत्तिको परराष्ट्र नीति होइन। हामीले स्पष्ट रूपमा बीआरआई ब्रिक्सको किताबमा देशलाई उभ्याएर ब्रिक्सको परराष्ट्र नीति सँगसँगै देशभित्रको आन्तरिक विकासको मोडल बीआरआईको माध्यमबाट लिएर जाने तयारी गरिराखेका छौँ। यसको निमित्त तपाईँहरूको सहयोग चाहियो भनेर हामीले असोज 9 गतेको बृहत मंगोल अधिकार सभाबाट यो ऐतिहासिक घोषणा गर्ने तयारीका साथ कार्यक्रमको तीव्र तयारीमा लागेका थियौँ। हाम्रो मनभित्र भएको कुरा तपाईँ कार्यकर्ताहरूले कति बुझ्नुभयो त्यो तपाईँहरूले नै आत्मसमीक्षा गर्नुहोस्। तर साम्राज्यवादी शक्तिहरूले राम्रैसँग हाम्रो मनभित्र खेलिराखेको कुरा पनि उसले बुझ्न सक्दो रहेछ। यसै कारणले गर्दा असोज 9 गतेको कार्यक्रमलाई छायामा पार्नको निमित्त भदौ 23 र 24 गते देशमा एउटा दुर्घटना निम्ताउने काम साम्राज्यवादी शासकहरूले गरे। देश दुर्घटनामा गइसकेपछि सङ्क्रमणकालीन अवस्था मुलुकमा लागू हुन पुग्यो। हामीले असोज 9 गतेको निमित्त तयार गरेको कार्यक्रम हामीले त गर्न सकेनौँ। त्यो किन सकेनौँ भन्ने कुरा तपाईँहरूलाई पनि राम्रैसँग थाहा छ। हामीले त्यो कार्यक्रम गर्न नसकिसकेपछि भदौ 23 र 24 ले देशको सबै कुराहरूलाई तबाह गरेर शासन, सत्ता, संसद, न्यायालय सबै कुरा ध्वस्त बनाएर जुन शक्तिले एमएनओलाई मन पराउँदैन थियो, जुन शक्तिले एमएनओको सफलता हेर्न सक्दैन थियो, त्यही शक्तिले उनीहरूकै फेभरको मान्छेलाई सत्तामा उभ्याउने काम गरे भदौ महिनाकै अन्तिम सातातिर। त्यही सरकारले फागुन 21 गते निर्वाचन गर्यो। त्यो भदौ 23 र 24 गतेको आन्दोलन जसले गरायो, यो फागुन 21 गतेको निर्वाचनबाट उसले उसैको मान्छे निर्वाचित गर्ने गरेर निर्वाचनको मिति सार्वजनिक भएको थियो। त्यो भदौ 23 र 24 गतेको आन्दोलन यदि त्यो शक्तिले गरिसके पछाडि अहिले निर्वाचनबाट जितेर सत्तामा पुगेको मान्छेलाई नै त्यति नै बेला सत्ता सुम्पेको भए फरक केही पर्दैन थियो। तर उनीहरूलाई एउटा आरोप लाग्ने अवस्था थियो कि ए देशमा चाहिँ नेपालमा भदौ 23 र 24 को आन्दोलन चाहिँ 79 सालको निर्वाचनमा निर्वाचित भएर संसदमा पुगेका सांसदहरूले उनीहरूको स्वार्थमा भएको नीति निर्णयहरू नगरिदिएको कारणले गर्दाखेरि उनीहरूको स्वार्थ सिद्ध हुने काम गर्ने कठपुतली सरकार ल्याउनको निमित्त मात्रै यो भदौ 23 र 24 को आन्दोलन भएको रहेछ भनेर नेपालको बृहत नेपाली नागरिकले बुझ्छ भनेर एउटा नाटकीय रूपमा उनीहरूकै मान्छेलाई सत्तामा पुर्याउनको निमित्त मात्रै यो फागुन 21 गतेको निर्वाचन भएको थियो। हेर्नुहोस्, यसै कारणले फागुन 21 को निर्वाचन हुनुभन्दा केही महिना पहिला भावी प्रधानमन्त्रीको रूपमा उम्मेद्वार बनाएर जसलाई सडकमा उतार्दै थियो त्यही मान्छेले प्रस्ताव गरेको व्यक्ति नै भदौ 23 र 24 को आन्दोलन पछाडिको अन्तरिम सरकारको सरकार प्रमुख भएर उहाँ नै बस्नुभएको थियो। सरकार प्रमुख हुँदा उसैले शुभकामना दिने, निर्वाचनमा जाँदा फेरि उसैले भावी प्रधानमन्त्रीलाई शुभकामना दिने। यतिको कुरा तपाईँ हामीले बुझ्न सकेनौँ भने महामानव डाक्टर गोपाल गुरुजीको यो दर्शन र सिद्धान्तमा गइरहन अझै हामीलाई समय लाग्छ। यसकारणले यो देखिने यति सजिलैसँग नाङ्गो आँखाले देखिने घटनाहरूलाई चाहिँ तपाईँहरूले अनदेखा गरेर नेतृत्व पङ्क्तिमा प्रश्नको बौछाबार छरेर हामीले यो अभियानलाई मूर्त रूप दिन सक्दैनौँ। यस कारणले गर्दाखेरि तपाईँले आफ्नै आँखा अगाडि भएको एमएनओलाई खतम गर्नको निमित्त, एमएनओलाई जरैबाट मास्नको निमित्त भएको त्यो षड्यन्त्रलाई तपाईँ कार्यकर्ता विभिन्न सभाको नेतृत्व पङ्क्तिहरूले पनि अब प्रतिबद्धता गरेर त्यसको निमित्त उत्रिनको निमित्त, त्यसको निमित्त जवाफ दिनको निमित्त तपाईँहरू पनि तयार हुनुपर्छ भन्ने म तपाईँहरू सबैलाई अनुरोध पनि गर्न चाहन्छु। हामी यो हिसाबले यसपालिको निर्वाचनमा हामीले सोचे जस्तो मत परिणाम ल्याउन सकेनौँ। निर्वाचनको मतदान सकियो, मत परिणाम सार्वजनिक भयो। मत परिणाम सार्वजनिक भए सँगसँगै सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले दुईवटा घोषणा गरिदिनु भयो। एउटा इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट अब उपरान्त जीवनभर प्रत्यक्ष उम्मेदवारी कहिल्यै नदिने एउटा घोषणा गर्नुभयो भने अबको महाधिवेशनबाट सङ्गठनको नेतृत्व हस्तान्तरण गर्ने घोषणा गर्नुभयो। अब हामीलाई लागेको छ यो यस्तो परिस्थितिमा उहाँले किन घोषणा गर्नुभयो भन्ने हामीलाई लागेको छ। उहाँले घोषणा गर्नुभन्दा करिब 12 घन्टा अगाडिबाट नै सामाजिक सञ्जालमा एउटा कुरा भाइरल बनाउन थालिसकेका थिए विपक्षीहरूले कि बुद्धलाल मेचेज्यूले निर्वाचन जिताउन सकिन भने, निर्वाचन जितेन भने म राजनीति छाड्छु, विभिन्न कुरा छाड्छु भनेर भन्नुभएको थियो। अब के गर्नुहुन्छ हेरौँ भनेर सामाजिक सञ्जालमा यसरी त्यसलाई छरपष्ट पारिएको थियो। त्यसमा तपाईँहरू कतिजनाको नजर पुगेको हुनुपर्छ, कतिको नपुगेको हुनसक्छ।
अहिले त सामाजिक सञ्जालबाट श्रद्धेय प्रेसिडेन्टज्यूले त्यो घोषणा गरिदिइसक्नु भए पछाडि लज्जित भएर ती मानिसहरूले ती कुराहरू, ती सामग्रीहरूलाई अहिले हटाएको पनि हुनसक्छ, तैपनि तपाईँहरूले निहालेर हेर्नुभयो भने भेट्नुहुन्छ होला। त श्रद्धेय प्रेसिडेन्टज्यूले गर्नुभएको घोषणा, यो घोषणा कुनै आवेग, आक्रोश र निराशाबाट आएको घोषणा होइन। यो सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको यो 35 वर्षको खारिएको राजनैतिक अनुभवबाट गर्नुभएको कठिन परिस्थितिको कठोर निर्णय सार्वजनिक भएको छ यति बेला। अब त्यो तपाईँ हामीले महसुस गर्ने हो। पहिलो कुरा, इलाम जिल्लाबाट प्रत्यक्ष रूपमा उम्मेदवारी नदिने। सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई जीवित छँदाखेरि नै अगाडिपट्टि राखेर भन्नुभएको थियो, भाइ यो देशलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्नको निमित्त अहिले हामीलाई लागिराखेको होला, हामीलाई लाग्छ पनि त्यो कुरा होइन, यो बिआरआई ब्रिक्सको किताबमा अहिले किन उभिनु पर्ने, यही कारणले पो भोट घटिआयो कि नाराहरूको कुरा आयो अघि। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, होला निर्वाचनको बेलामा हामीले कति कुरा अपनाउनु पर्ने समयमा त हामीले अपनाउनै पर्ने हुन्छ, त्यो अपनाउने नै हो। मैले मेरो निर्वाचन क्षेत्रमा पनि धेरै कुराहरूलाई चाहिँ अपनाएर नै निर्वाचनको मैदानमा थिएँ, तर हामीले हाम्रो मस्तिष्कबाट एउटा कुरा चाहिँ डिलिट गरिहाल्नुपर्छ। त्यो कुन कुरा भन्दा हामीले जुन विषयलाई यो सङ्गठन स्थापनाको बेलामा, सङ्गठन स्थापनाको समयमा जुन कुरालाई विपक्ष बनाएर हामीले हाम्रो राजनीति सुरुवात गऱ्यौँ, ती मानिसहरूबाट मत प्राप्त गरेर हामी संसद पुग्छौँ भन्ने त्यो भ्रम चाहिँ हामीले हाम्रो मस्तिष्कबाट सदा सदाको निमित्त निकालेर फ्याँक्नुको निमित्त म तपाईँहरू सबैलाई अनुरोध गर्छु। किन अनुरोध गर्छु भन्दा 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनको बेलामा सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू समानुपातिक उम्मेदवार भएर निर्वाचनको मैदानमा हुनुहुन्थ्यो। उहाँ सँगसँगै चुनावी सभामा सहभागी हुनको निमित्त 2070 साल कार्तिक 23 गतेको दिनमा ताप्लेजुङ जिल्लाको जिल्ला सदरमुकाम पुङलिङ बजारको तोकमे डाँडामा म पनि उपस्थित थिएँ। त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले सम्बोधन गर्दै गर्ने क्रममा उहाँले धेरै कुराहरू बताउँदै लिएर जानुभयो र अन्तिममा गएर तपाईँहरूले कुनै पनि हालतमा नेपालमा रहेका बाहुन र क्षेत्रीयहरूको विश्वास चाहिँ तपाईँहरूले जीवनमा कहिले पनि नगर्नुहोस्, त्यही तपाईँहरूलाई धोका हुन्छ। त्यो किन धोका हुन्छ भन्दा उनीहरूको एउटा हात हाम्रो घाँटीमा, एउटा हात हाम्रो खुट्टामा हुन्छ। हाम्रो खुट्टा ढोक्दाखेरि काम बन्छ भने ढोक्न तयार हुन्छ, घाँटी समात्दा काम बन्छ भने घाँटी निचोर्न तयार हुन्छ। भन्दै भन्दै सम्बोधनलाई अन्त्यतिर लानुहुन्थ्यो, फेरि त्यही कुरा रिपिट गर्नुहुन्थ्यो। यसै गरी उहाँले झन्डै झन्डै उहाँको करिब करिब 9 मिनट जतिको भाषणमा 5 पटक सोही कुरा रिपिट गर्नुभएको कारणले मेरो मस्तिष्कमा त्यो गहिरोसँग बसेको छ। यही कुरा नै वास्तविकता हो। यस कारणले गर्दाखेरि हामीले त्यो कुरालाई पनि हामीले महसुस गर्नुपर्ने हुन्छ। र यस कारणले गर्दाखेरि सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूले इलाम जिल्लामा चुनाव लड्दै गर्ने क्रममा श्रद्धेय प्रेसिडेन्टज्यूलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो कि देशलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा यो मुलुकलाई उभ्याउनको निमित्त मलाई इलामवासी जनताहरूले ठुलो सहयोग गरेको छ भाइ, होइन मलाई तातो चाहिएको बेलामा तातो, चिसो चाहिएको बेलामा चिसो, ओढ्ने ओछ्याउने, बास बस्ने कुरा, खाने कुरा, यो सबै कुरा दिएर मलाई कहिल्यै निराश नहुने इलामवासी जनताहरू छन्। यस कारणले गर्दाखेरि मेरो मृत्यु पछाडि, म नरहे पछाडि, म चुनाव उठ्दै गरेको निर्वाचन क्षेत्रमा यदि म चुनाव उठिनँ भने पनि, त्यहाँनिर हाम्रो उम्मेदवारी परेन भने पनि कुखुराको भाले खोजेर बस्ने मतदाताहरू त्यो निर्वाचन क्षेत्रमा छन्, आँटी खाँटी कार्यकर्ताहरू छन्, मरेर जाँदाखेरि पनि एमएनओलाई नै माया गरेर जाने कार्यकर्ताहरू छन्। यस कारणले उनीहरूलाई सम्मान गर्नको निमित्त, उनीहरूको चित्त नदुखाउनको निमित्त नयाँ पुस्ता तयार नभएसम्म भाइले चाहिँ त्यहाँनिर भाँडा थाप्दै गर्नुपर्छ ल भाइ भनेर सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्देशनै दिएर जानुभएको कारणले गर्दाखेरि सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले 2079 र भर्खरै सम्पन्न भएको 82 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिनुभएको थियो। सँगसँगै उहाँलाई केही कामहरू दिनुभएको थियो। प्रीति मुखियाको खोजी गर्ने कुरा, मानबहादुर राई सिङ्गापुरी र वीरेन लामा गुरुङलाई न्याय गर्ने कुरा, त्यो तिनटै कुरा पुरा भयो। मंगोल म्युजियम बनाउने कुरा पनि पुरा भयो। सँगसँगै इलामको त्यो निर्वाचन क्षेत्रको अग्रजहरूलाई सम्मान गर्ने कुरामा पनि त्यो काम पनि सम्पन्न भइसके पछाडि र अब नयाँ पुस्ता तयार भएको देखिसके पछाडि सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले मलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको निर्देशन, लगाउनु भएको काम मबाट पुरा भयो। अब नयाँ पुस्ता तयार भएको कारणले गर्दाखेरि अब मैले नै ओगटेर बस्नु हुँदैन भनेर सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट मात्रै नभइकन अब देशैभरिबाट प्रत्यक्षबाट उम्मेदवारी नदिने त्यो हिसाबले घोषणा गर्नुभएको हो। त्यो चाहिँ सूक्ष्म रूपले अध्ययन गर्न सक्ने मस्तिष्क तयार भइसकेपछि उहाँको त्यागको महत्त्व कति रहेछ भन्ने कुरा त्यो हामीले भविष्यमा हामी आफैले लेखाजोखा गर्न सक्छौँ भने अर्को कुरा उहाँले सङ्गठनको नेतृत्व छाड्ने पनि एउटा घोषणा गर्नुभयो। यो नेतृत्व छाड्ने घोषणा गर्दै गर्नुहुँदाखेरि कुनै पनि दर्शन जन्मिनको निमित्त, जन्मेको दर्शनले दीर्घायु प्राप्त गर्नको निमित्त, कुनै पनि राजनैतिक दल जन्मिन, राजनैतिक दल बढ्न, हुर्किनको निमित्त, त्यो राजनैतिक दल सफल हुनको निमित्त त्यागको आवश्यकता पर्छ, त्यागको खोजी हुन्छ। त्यो त्याग भनेको रगतको मात्रै बलिदान होइन, बलिदान रगतको, बाँकी जीवन दिने त्यागको कुरा रहन्छ त्यहाँनिर। जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरिबाट चुनाव जितेको हामीले देख्छौँ। भदौ 23 र 24 गतेको देशमा भएको आन्दोलनमा विद्यार्थीको भेषमा मारिँदै गरेका कलिला भाइ बहिनीहरू, जसको गिदी छरिराखेको सडकभरि, शरीरबाट रगतै रगत बगेको, स्कुल जानको निमित्त लगाएको जुत्तामा रगत लतपतिएको त्यो घटनाको क्रेडिट चाहिँ तत्कालै राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको थियो त्यति बेला कि यो मरेको मान्छे चाहिँ हाम्रै पार्टीको मान्छे मरेको हो, हाम्रै पार्टीको कार्यकर्ताको मरेको हो भन्ने भाष्य समाजमा निर्माण भयो। हामीले हाम्रो जतिसुकै कुरा बताए तापनि मतदाताहरूको मस्तिष्कमा त्यही कुरा मात्रै चित्रमा आइराखेको थियो। भदौ 23 र 24 गते स्कुले ड्रेसमा मारिँदै गरेको विद्यार्थी, छलबलिँदै गरेको गिदी, बग्दै गरेको रगत र त्यसको निमित्त तत्कालै सडकमा राष्ट्रिय स्वतन्त्र पार्टी देखेको कारणले गर्दा फागुन 21 गतेको निर्वाचनमा देशभरि त्यो लहर चल्न पुग्यो। भनेको यसले के कुरा प्रमाणित गर्यो भन्दा रगतको बलिदानले राजनैतिक दलहरूलाई सफल बनाउँदो रहेछ। त्यो 62-63 को आन्दोलनमा मंगोल नेसनल अर्गनाइजेसनले हो खासमा लोकतन्त्रको निमित्त लडेको, कूटनैतिक रूपमा लड्ने हामी हो। तर 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा माओवादीलाई 229 सिटभन्दा ज्यादा मत दिएर पठायो। त्यो किन पठायो भन्दा अग्रपङ्क्तिमा फ्रन्ट लाइनमा उनीहरू थिए, उनीहरूको झन्डा अगाडि थियो, यस कारणले गर्दाखेरि उनीहरू नै निर्वाचित भएर संसदमा पुगेको अवस्था थियो। यो बलिदान र त्याग नै महान कुरा हो। हाम्रो सङ्गठनको विषयमा अलिकति कुरा गरौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूको अगाडि दुईटा बाटो देखा पर्यो। एउटा हामी नेपालको बृहत नेपाली नागरिक, विशेष गरी हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूको भविष्य एकापट्टि थियो, एकापट्टि राजदूत, सिडिओ, मन्त्री, अञ्चलाधीश थियो उहाँको अगाडि। दुःख नगरिकन सजिलैसँग पाइने अञ्चलाधीश, राजदूत, सिडिओ अगाडिपट्टि थियो भने एकापट्टि हामी नेपालको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको अहिलेको तपाईँ हामी पुस्ता नै भनौँ, जति बेला उहाँको अगाडि त्यो दुईटा बाटो देखा परेको थियो त्यति बेला म सँगसँगै तपाईँहरू कतिजना पनि जन्मिनु नै भएको थिएन। भविष्यमा गएर जन्मिने पुस्तालाई हेरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले अञ्चलाधीश, सिडिओ, राजदूतको पद त्याग गरेर हामी जन्मिने पुस्तालाई सम्झिएर दर्शन जन्माउने हुटहुटीले मङ्गोलवाद दर्शन जन्माउनको निमित्त उहाँले सारा कुरा त्यागिदिनु भयो। मङ्गोलवाद दर्शन जन्मियो। यो दर्शनलाई तत्कालीन अवस्थामा देशमा रहेका शासकहरूले सन् 1985मा उहाँले नेपाली राजनीतिमा अध्ययका सच्चाइ लेखिसक्नु भएपछि सन् 1988 सालमा नै उहाँलाई तत्कालीन देशमा रहेका शासकहरूले उहाँलाई भनेका थिए कि तपाईँले अब उपरान्त म यस्तो काम गर्दिनँ भनेर माफी माग्नुहोस्, होइन भने तपाईँ जेल जान तयार हुनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो, होइन, मैले लेखेको कुरा यो मैले मेरो पुस्तालाई हेरेर लेखेको होइन, मेरो छोरालाई हेरेर लेखेको नि होइन, मैले मेरो नाति र नातिभन्दा पछाडिका पनाति पुस्ताहरूलाई हेरेर सम्झेर महसुस गरेर, किनकि डाक्टर गोपाल गुरुङज्यूको छोरा नै हुर्किँदै थियो त्यति बेला, उहाँको छोरा 2030 सालको, उहाँलाई पक्रेको 2045 साल ताका, उहाँको छोरा भर्खर 15 वर्षको थियो। उहाँले स्पष्ट रूपमा बताउनु भयो, मैले लेखेको पङ्क्ति र मैले उजागर गरेको विषय मैले मेरो पुस्ता र मेरो छोराको पुस्ता पनि होइन, मेरो नाति र नातिभन्दा पछाडि आउने पुस्ताहरू भनेको तपाईँ हाम्रो पुस्तालाई सम्झिएर लेखेको कुरा भएको कारणले म माफी माग्दिनँ, तपाईँले दिने चुनौती तयार छ भनिसक्नु भएपछि डाक्टर गोपाल गुरुङज्यूलाई सन् 1988 अगस्त 30 तारिकको दिनमा पञ्चायत प्रशासनले पक्रेर उहाँलाई भद्रगोल जेल हालिएको थियो। उहाँले जेल रोज्नुभयो। बाहिरको ढाडसयुक्त जीवन होइन, मलाई जेल प्यारो छ, तर आउने भावी सन्ततिको भविष्य म सम्झौता गर्न सक्दिनँ भनेर जेलमा पसेर त्याग गर्नु भएको कारणले मंगोल नेसनल अर्गनाइजेसन जन्मियो। उहाँले त्यति बेला त्यो त्याग नगर्नु भएको थियो भने यो दल जन्मिँदैन थियो। जेल जान तयार भएर त्यो त्याग गर्नुभएको कारणले मंगोल नेसनल अर्गनाइजेसन जन्मियो। जन्मेर अगाडि बढाउँदै हुनुहुन्थ्यो, दल दर्ता भएन। 2058 सालमा सन् 2001मा उहाँले एउटा पुस्तक लेख्नुभयो, अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी। उक्त पुस्तक मार्फत अब देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विकल्प छैन, जन्मिँदाखेरि नै राजा हुने जन्मसिद्ध अधिकार सदाको लागि कटौती हुनुपर्छ, राजाको ठाउँमा राष्ट्रपति देखा पर्नुपर्छ, राजतन्त्र होइन लोकतन्त्र हुनैपर्छ भनेर जोड दिएर 2058 2001मा उहाँले अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी नामक पुस्तक लेख्नुभयो। उक्त पुस्तक लेखिसकेपछि त्यो पुस्तक प्रकाशनमा ल्याइसक्नु भए पछाडि पनि माफी माग्ने बाटो थियो कि माफी माग्नुहोस्, होइन भने जस्तो सुकै परिस्थिति सामना गर्नको निमित्त तयार हुनुहोस् भनिसकेपछि महामानव डाक्टर गोपाल गुरुङ माफी माग्नको निमित्त तयार हुनु भएन। पुस्तक प्रकाशनमा ल्याएर पुस्तक वितरण गरेर 2058 सालदेखि 5 वर्षको निमित्त अन्डरग्राउन्डेड भएर बरु भूमिगत बस्नको निमित्त तयार हुनुभयो। महामानव डाक्टर गोपाल गुरुङज्यूको भूमिगत भएर 5 वर्ष गरिदिनु भएको त्यागको कारणले 62-63को लोकतान्त्रिक आन्दोलन सिर्जना भएर देशबाट राजतन्त्र अन्त्य भयो, लोकतन्त्र आयो, राजा फ्याँकियो, राष्ट्रपति आयो। आजीवन जन्मिँदाखेरि राजा हुने अधिकार कटौती भएर जनताको मतपेटिकाबाट जनताले चाहे जस्तो जनताले परिवर्तन गर्न सक्ने राष्ट्रपति हुने व्यवस्था आयो। सँगसँगै 2064 साल माघ 15 गते 29 जनवरी 2008 को दिनमा निर्वाचन आयोगबाट मंगोल नेसनल अर्गनाइजेसनले दल दर्ताको सफलता पनि हामीले प्राप्त गर्यौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूको यो त्याग थिएन भने हामीले यो कुरा प्राप्त गर्दैनथ्यौँ। सँगसँगै यो सङ्गठनलाई बचाउने कुरा थियो। 2070 सालपछि त प्रत्यक्ष रूपमा हामी साम्राज्यवादी शक्तिको निशानामा पर्न पुग्यौँ। सँगसँगै 2073 साल जेठ 28 गते 10 जुन 2016 को दिन महामानव डाक्टर गोपाल गुरुङज्यूको देहान्त भइसकेपछि, उहाँको निधन भइसके पछाडि हामी अभिभावक विहीन भएर हामी सबै कार्यकर्ताहरू शोकमा रहेको बेलाबाट साम्राज्यवादी शक्तिबाट मंगोल नेसनल अर्गनाइजेसनमाथि प्रहार भएको त्यो षड्यन्त्रहरू, युद्धको पनि नियम हुन्छ, तर त्यो सारा कुरालाई व्यवस्था गरेर हाम्रो सङ्गठन, हाम्रो अस्तित्व, हाम्रो प्राण र हाम्रो विरासतमाथि प्रत्यक्ष रूपमा कैयन पटक प्रहार हुँदै आएको अवस्था थियो। यो कठिन परिस्थितिमा सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूको त्यो शालीनता, उहाँको गहिरो अनुभव, उहाँको खारिएको अनुभव, उहाँको धैर्यता र उहाँको निरन्तरताको कारणले गर्दाखेरि आजसम्म मंगोल नेसनल अर्गनाइजेसनलाई जीवित खुल्याएर ल्याउन सफल भएको छ भने अब यसलाई गणितीय नतिजाबाट सफलतातर्फ उन्मुख गराउनु पर्ने बेला आएको छ। यही कुरालाई महसुस गर्दै सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले पनि एउटा त्यागको घोषणा गर्नुभयो। बाटो त दुईटा देखा पर्यो कि बलिदान हुन तयार हुने कि त्याग गर्न तयार हुने। त्यो दुईटै गर्न तयार नहुने मान्छे चाहिँ जिन्दगीभर मेहनत गरेर प्राप्त गरेको कुरा एकै छाकमा सिद्धाउनको निमित्त तयार हुनुपर्छ। जस्तै उदाहरणको निमित्त नेपालको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भर्खरै मात्रै उसले बेहोरेको पराजयलाई तपाईँ हामीले लिन सक्छौँ। भदौ 23 र 24 गतेको आन्दोलन जहाँबाट जोबाट तयारी भएर त्यो आन्दोलन भएको भए तापनि यदि त्यो त्यागको भावना भएको भए पूर्व प्रधानमन्त्रीको हैसियतले केपी शर्मा ओलीले एउटा नैतिक जिम्मेवारी लिएर मेरै कार्यकालमा जहाँबाट भएको भए तापनि मेरै कार्यकालमा त्यस्तो दुर्घटना हुन पुग्यो, अब म आजीवन राजनीतिबाट बिदा लिन्छु भनेको भए उसले गरेको सङ्घर्षलाई आउने पुस्ताले स्मरण गर्न सक्थ्यो होला। तर उसको एउटा जबरजस्तीपन त्यो समय आइसकेको थियो कि त्याग गर्ने कि बलिदान हुने समय आइसकेको थियो, तर दुइटैबाट ऊ नहटेको कारणले गर्दाखेरि आज देशभरिबाट लज्जित, पराजय बेहोरेर इतिहासले कालो धब्बासहित उसलाई चित्रित गर्ने पात्रको रूपमा उभिन पुगेको छ। यस कारणले गर्दाखेरि हामीले उसको मात्रै होइन, हाम्रो छिमेकी देश भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको अवस्था पनि त्यही हो। अब हामीले नरेन्द्र मोदीलाई अलिकति हामीले यति बेला भविष्यवाणी गरौँ। नरेन्द्र मोदीको अगाडि पनि बाटो देखा पर्यो कि त्याग गर्ने कि बलिदान हुने, दुइटै कुरा गर्न तयार नहुने हो भने केपी ओली जस्तै हुने दिन आइसकेको छ। अब के गर्छ त्यो पनि हेर्न बाँकी छ। इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको अगाडि पनि त्यही बाटो देखा परेको छ। उसले कुन बाटो रोज्छ त्यो उसलाई थाहा छ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको अगाडि पनि त्यही कुरा देखा परेको छ। यो संसारभरको लिडरहरूको अगाडि त्यो कुरा देखा पर्छ। इरानको सर्वोच्च लिडर आयतुल्ला अली खामेनाईको अगाडि पनि त्यही कुरा देखा परेको थियो। उसको अगाडि दुईटा कुरा मात्रै थियो, कि बलिदान हुने कि प्राण बचाउने, तर केपी ओलीको जस्तै जीवन जिउने। त्यो आउँदै गर्दाखेरि आयतुल्ला अली खामेनाईमाथि इजरायल र अमेरिकाले गरेको संयुक्त सैन्य कारवाहीबाट ऊ मारिँदैछ भन्ने कुरा ऊमाथि आक्रमण हुनुभन्दा केही घन्टा अगाडि नै उसलाई सूचना प्राप्त भइसकेको थियो, जानकारी प्राप्त भइसकेको थियो। ऊ त्यहाँबाट भागेर रुसतिर गएर पनि उसले आफ्नो प्राण बचाउन सक्थ्यो अथवा इरानभित्रै पनि बङ्करभित्र छिरेर जीवन बचाउन सक्थ्यो। त्यो दुईटा बाटो उसले अपनाएको थियो भने साम्राज्यवादी अमेरिकाले एउटा भाष्य निर्माण गर्थ्यो कि रुसतिर भागेर बाँचेको थियो भने आफ्नो प्राण बचाउनको निमित्त देश छाडेर भाग्ने नेतालाई के विश्वास गर्नुहुन्छ तपाईँहरू, हामीले भनेको मान्नुहोस् भनेर अमेरिकाले कठपुतली सरकार तयार गर्थ्यो। र यदि ऊ बङ्करभित्र छिरेर बाँचेको थियो भने पनि जनतालाई सडकमा छाडेर बङ्करभित्र छिरेर बाँच्ने नेताको के आश गरेर बस्नुहुन्छ तपाईँहरू? यस कारणले गर्दाखेरि अब छाडिदिनुहोस् भनेर उसको कठपुतली सरकार तयार गर्नको निमित्त तयार भइराखेको थियो। त्यो कुरा चाहिँ आयतुल्ला अली खामेनाईलाई राम्रोसँग थाहा थियो, किनकि 85 वर्षको उमेरमा पुग्दै गर्दाखेरि उसको खारिएको जीवन, खारिएको अनुभवबाट उसले त्यो कुरा महसुस गरेको कारणले गर्दा उसले प्राण जोगाउँदाखेरि इरानी जनताको शिर ढल्ने, प्राण त्याग गर्दाखेरि इरानी जनताको मात्रै होइन, समग्र मध्यपूर्वमा अथवा समग्र मिडल इस्टमा चाहिँ इरानी जनताहरूको शानदार विजय हुने कुरा देखेको कारणले गर्दाखेरि आक्रमण हुँदै गरेको कुरा सुनेर नभागिकन उसले चाहिँ शानदार बलिदानी दिएर आयतुल्ला अली खामेनाईले आफ्नो बलिदानी प्रकट गरेका छन्। उसको बलिदानीले इरानी जनताको शिर अहिले कहाँ पुगेको छ त्यो कुरा त तपाईँहरूले पनि सामाजिक सञ्जालबाट हेरिराख्नु भएको छ। यसकारणले यो त्याग गर्ने समय हो। आयतुल्ला अली खामेनाईको मृत्युबाट अब समग्र इरानी जनताहरूले युगौँ युगसम्म मध्यपूर्वमा मात्र होइन विश्वमा नै उनीहरूले शिर ठाडो गरेर हामी यस्तो नेताको देशमा जन्मेका नागरिक हौँ जसले बाँच्ने प्रशस्त आधारहरू हुँदाहुँदै पनि इरानी जनता मात्रै होइन मध्यपूर्वमा रहेका देशहरूले स्वीकारेको दासत्वलाई अन्त्य गर्दै स्वतन्त्रता प्रदान गर्नको निमित्त एउटा ऐतिहासिक बलिदानी दिने नेताको देशको नागरिक हौँ भनेर भन्दाखेरि इरानी जनताको कद, उनीहरूको उचाइ, उनीहरूको शिर कति उचालिन्छ भन्ने कुरा तपाईँहरूले पनि महसुस गर्नुभएको छ यति बेला। यसकारणले त्यो सामान्य तयारी होइन। फेरि हेर्नुहोस्, त्यो हामीलाई लाग्छ अहिले हामीले तत्काल सामाजिक सञ्जालमा देख्यौँ इरानले कस्तो चाहिँ खतरा मिसाइल प्रहार गरेको। अहिले हामी 37 वर्षमा हामी हिँड्दैछौँ, तपाईँहरू कतिजनाको कुरा गरेँ, 37 वर्षमा यस्तो छ, अझै कति वर्ष भन्ने कुरा आयो। इरानले 45 वर्षको तयारीबाट त्यो ठाउँमा पुग्यो, जुन देशमा साम्राज्यवादी शक्तिको सिद्धान्त मात्रै प्रवेश गरेको, साम्राज्यवादी प्रवेश गरेको थिएन इरानमा। तर हाम्रो देश साम्राज्यवादी शक्तिको सिद्धान्त होइन, साम्राज्यवादीको नस्लको मान्छे नै प्रवेश गरेको देशभित्र बसेर हामी सङ्घर्ष गर्दैछौँ भनेपछि त्योभन्दा पनि चर्को सङ्घर्षमा हामी पिल्सिन बाध्य छौँ। यसकारणले हाम्रो 37 वर्ष पुग्यो भनेर आत्तिने समयमा हामी छैनौँ, त्यो किन छैनौँ भन्दा त्यो घटनालाई हामीले हेर्न जरुरी छ। आत्तिनु पर्ने त म होला नि, होइन र? तपाईँहरू कतिजनाको प्रश्न सुने मैले, घर पनि धानिराख्नु भएको छ, परिवार पनि धानिराख्नु भएको छ, व्यापार पनि चलिराखेको छ, दुई चार पैसा भए पनि अकाउन्टमा बढिराखेको छ, राजनीति पनि भ्याइराख्नु भएको छ। तपाईँलाई आत्तिने छुट छैन। आत्तिने हो भने म आत्तिनु पर्ने यति बेला, न मेरो व्यापार छ, न मेरो व्यवसाय छ, अकाउन्टमा भएको दुई चार रुपियाँ पनि घट्दै घट्दै जिरोमा आइपुगेको छ, न मेरो परिवार छ। तपाईँले मेरो नजरमा बसेर एकचोटि हेर्नुहोस् त, तपाईँहरूलाई आत्तिनु छुट छ? छैन। यस कारणले गर्दाखेरि इरानको त्यो 45 होला, तपाईँहरूले भन्नुहोला नेतृत्वको हिसाबले तपाईँले हो हामीले गर्नुपर्छ, गर्छौँ हामी त्यो। तपाईँहरूले बताउनु भएको कुरा, तपाईँहरूले यो यो कुरा अहिले हामी भिड्न र लड्नको निमित्त तयार छौँ भनेर जति कुरा उठाउनु भएको छ हामी त्यो नीति तथा कार्यक्रममा ल्याउँछौँ। तर ल्याउनुभन्दा पहिला त्यो बोक्नको निमित्त तपाईँहरू तयार हुनुभएको भएन, त्यो हेर्न जरुरी छ। साइकल चलाउन सिकिसकेपछि मात्रै बल्ल मोटरसाइकल चाहिँ अगाडि बढाउनुपर्छ, न कि हामीले एकैचोटि मोटरसाइकल एकैचोटि हेलिकप्टर ल्याएर दियौँ भने तयार हुन्छ त्यो? हुँदैन। त्यो प्राप्त भएको कुरालाई घोषणा भएर आएको नीति तथा कार्यक्रमबाट ब्याक भएर हामीले अहिले सार्वजनिक गरेको कार्यक्रम लु यो अहिले अभ्यासमा लिएर आयो, अहिले नहुने रहेछ भनेर ब्याक भएर फेरि पछि ल्याउनु पर्यो भने त्यो जतिको हास्यास्पद निर्णय अरू केही पनि हुँदैन। हेर्नुहोस्, यस कारणले बरु हामी बिस्तारै बलियो हुँदै जाने, तर एउटा टुङ्गोमा पुग्ने गरेर जानुपर्ने परिस्थिति त्यो तपाईँको काम पनि आउँछ। हेर्नुहोस्, तपाईँहरूले जसरी प्रश्न गर्नुभयो यस्तै प्रश्न म 2070 सालमा गर्थेँ, किनकि त्यति बेला म धादिङ जिल्लाको सचिव थिएँ, म चुनावको उम्मेदवार पनि थिएन, म मतदाता थिएँ। एज अ त्यो कार्यकर्ताको रूपबाट, प्रचारकको रूपबाट म प्रचार प्रसारमा हिँडेको थिएँ। त्यति बेला मैले पनि प्रश्न चाहिँ यस्तै गरेको थिएँ, 64 सालमा 11,000 ल्याएको भोट अहिले जम्मा 8,000मा सीमित भयो, तपाईँहरूको गल्ती हो क्या भनेर भनियो। तर अहिले आएर हामीलाई महसुस भएको छ यसमा हामी सबैको प्रतिबद्धता नभएर त्यस्तो भएको रहेछ। यस कारणले गर्दाखेरि सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले एउटा त्यागको घोषणा गर्नुभयो। मैले तपाईँहरूलाई बताइहालेँ, यो समय भनेको कि त्याग गर्ने कि बलिदान हुने। आयातुल्ला अली खामेनाईले बलिदान हुनुभयो, अब उहाँको त्यो त्याग, त्यो बलिदान अब पुस्तौँ पुस्तासम्म त्यसको व्याख्या हुन्छ, विश्लेषण हुन्छ, चर्चा हुन्छ, परिचर्चा हुन्छ। तर नेपालमा केपी ओलीले गरेको जबरजस्ती कुरा त्यो पनि आउँछ चर्चामा त, तर कसरी आउँछ भन्दा यस्तो दुस्साहसी मान्छे थियो भन्ने हिसाबले मात्रै आउँछ। यस कारणले गर्दाखेरि सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले मैले त्यति गर्दाखेरि मैले सिग्नेचर गरेर सङ्गठनलाई जिताउने एउटा उद्देश्य थियो, त्यसबाट म पछाडि हट्नु पर्यो। यो मेरोबाट हुँदैन भने अरू आएर हुन्छ भने मैले किन यसलाई ओगटेर बस्ने, अरू तयार हुनुपर्छ भन्ने हिसाबले त्यो त्यागको घोषणा गर्नुभएको छ। त्यो उहाँको योग्यताको हिसाबले, उहाँको दक्षताको हिसाबले, उहाँको क्षमताको हिसाबले, उहाँको अनुभवको हिसाबले त्यो घोषणा गर्नुभएको छ। त्यो घोषणा भनेको तपाईँ हामीलाई पनि, यो तपाईँ हामी सबैले गर्नुपर्ने हो। त्यो त्यागको घोषणा, त्यो प्रतिबद्धताको घोषणा त्यो हामीले गर्नुपर्ने। तर श्रद्धेय प्रेसिडेन्टज्यूले मैले नगरेसम्म अरूले गर्दैन भन्ने कुरा बुझ्नु भएको कारणले नेतृत्वबाट नै सुरु भएको हो। त्याग बलिदान भनेको विभिन्न किसिमको त्याग बलिदान हुन्छ। कसैले जमिन दिएर त्याग गर्ने, झापामा हाम्रो पूर्व मूल सचिव शान्तिलाल धिमालज्यू, इलाममा लक्ष्मण माक्राङज्यूले त्यो समयमा सङ्गठनलाई जग्गा दिएर त्याग गर्नुभयो। सितिमिति सक्छौँ हामी एक दिन सङ्गठनलाई टाइम दिनको निमित्त त कति गाह्रो हुन्छ। प्रचार प्रसारमा पुगेको बेलामा, कार्यक्रममा पुगेको बेलामा, अहिले नै हामी यो हलमा बिहान कतिजना थियौँ, कतिजना विभिन्न काम भनेर हामी बाहिर निस्क्यौँ। एक दिन समय दिन कति गाह्रो हुन्छ। हामीले जीवनभर बगाएको पसिना मेहनतले आर्जन गरेको जमिन माटो दिनु त्यो पनि एउटा ठुलो त्याग हो, त्यो पनि योगदान हो। हेर्नुहोस्, सँगसँगै अहिले पछिल्लो समयमा हाम्रो दाङमा धनसरी रोका मगर, रूपन्देहीमा राजकुमार गुरुङ, धादिङमा वीरबहादुर लामाज्यू, सँगसँगै मोरङमा अविनाश राईज्यूको बुवा आमा, इलामको चुलाचुलीमा, झापाको कमल गाउँपालिकामा धेरै ठाउँमा चाहिँ सङ्गठनलाई जमिन हस्तान्तरण गर्ने, जमिन दिने त्यागको घोषणा भएको छ। यो सँगसँगै हाम्रो भर्खरै मात्रै झापाको दमक निवासी सङ्गठनका दमक नगरसभाका अध्यक्ष शान्ति देवी राईज्यूले आमाले सुन बनाएर लगाऊ है भनेर दिएर बचाएर राखेको 6 आनी सुन भनेको झन्डै झन्डै 1,15,000 प्लस मूल्य बराबरको सुन नै सङ्गठनलाई दिएर उहाँले त्यागको घोषणा गर्नुभएको छ। अहिले इरानले जुन लडेको निर्णायक युद्ध छ, अस्तित्वको युद्ध छ, त्यो अस्तित्वको युद्ध सफल बनाउनको निमित्त मैले हिजो भर्खरै मात्रै समाचार हेर्दै थिएँ, भारतको काश्मीरको को एकजना मुसलमानले पनि उसले बचाएर राखेको सुन चाहिँ त्यो निर्णायक आन्दोलनमा सहयोग होस् भनेर सहयोग गर्दै गरेको, त्यो दिँदै गरेको समाचार मैले हिजो सुनेको थिएँ। यस कारणले श्रद्धेय प्रेसिडेन्टजीको त्यागको घोषणा सँगसँगै अब तपाईँ हामीले पनि घोषणा गर्ने बेला आएको छ। त्यो घोषणा जमिन हुनेले जमिन दिने कुरा, पैसा हुनेले पैसा दिने कुरा होला, सुनचाँदी हुनेले सुनचाँदी दिने कुरा होला, जोसँग जे छ त्यो दिने कुरा, त केही नहुने मान्छेले समय दिने भए पनि हामीले घोषणा गर्नुपर्छ। अहिले तपाईँ हामी यो हलभित्र बस्दै गर्दाखेरि हामीले जति कुरा उठाएका छौँ यो कुरालाई कार्यान्वयनमा उतार्नको निमित्त तपाईँले एक महिनामा एक दिन समय सङ्गठनलाई दिने गर्नुहुन्थ्यो भने अब आजै प्रतिबद्धता प्रण गर्नुहोस् त, म सङ्गठनलाई अब एक महिनामा घट्टीमा पनि एक हप्ता चाहिँ म घुँडा धसेर भए पनि दिन्छु। म घरमा गएर परिवारमै सल्लाह गर्छु आजै, अब यो पाराले हुँदैन, सङ्गठनलाई सशक्त रूपमा अगाडि बढाएर लिएर जानुपर्छ। यसको निमित्त म एक महिनामा एक हप्ता चाहिँ लु जे जे भए पनि म दायाँ बायाँ हेर्ने छैन, एक महिनामा एक हप्ता सङ्गठनलाई टाइम दिन्छु, एक महिनामा 10 दिन दिन्छु, 15 दिन दिन्छु। होल टाइमर हुने कुरा पनि अघि उठेको छ। होल टाइमर हुनको निमित्त तयार हौँ त हामी यो 20,800 जना जतिजनाले मत लिएर आयौँ, बलिदान दिनु पर्दैन। एक वर्षको निमित्त यो 20,000 मत दिने सबैजनाले पर्दैन। हामी सङ्गठनको केन्द्रीय सभाको, प्रान्तीय सभाभित्र रहेको, जिल्ला सभाभित्र रहेको, गाउँपालिका तथा नगरपालिकाको जिम्मेवारी बोक्ने हामीले एक वर्षको निमित्त घर छाडेर सङ्गठन विस्तार गर्ने प्रतिबद्धता गरौँ त तपाईँ हामीले एक वर्ष पछाडि त्यसको नतिजा कस्तो आउँछ त्यो तपाईँ हामीले हाम्रो आफ्नै आँखा अगाडि देख्न सक्छौँ। यस कारणले गर्दाखेरि यो समय भनेको चाहिँ हामीले प्रतिबद्धता गर्ने समय, सङ्गठनले घोषणा गर्छ। तपाईँहरूले अघि बताउनु भएको मैले धेरै विषयहरूलाई मैले समेटेको छु। त्यो विषयहरूलाई अब चाँडै नै हुने केन्द्रीय सभाको बैठकमा हामी प्रवेश गराउँछौँ। तर त्यो प्रवेश गराउँदै गर्दाखेरि तपाईँहरूको त्याग, तपाईँहरूको प्रतिबद्धता कति छ त्यो अनुसार नापेर मात्रै हामीले कार्यक्रममा ल्याउनु पर्ने होला नि त, होइन र? अघि कुरा उठ्यो एमसिसी, एसपिपी। एमसिसी त पास गरिसक्यो, कार्यान्वयनमा आयो भने, एसपिपी पास गर्यो भने सङ्गठनले के आन्दोलन घोषणा गर्न सक्छ? सङ्गठनले त जस्तो सुकै निर्णय नै गर्न सक्छ। तपाईँहरू उत्रिन तयार हुनुहुन्छ कि हुनुहुन्न त्यो तपाईँहरूबाट तयार हुन आवश्यक छ। किनकि हामी सङ्गठन बचाउनको निमित्त हामी नेतृत्व पङ्क्ति भएर त लागेका छौँ, तर यसलाई कार्यान्वयनमा उतार्नको निम्ति तपाईँ हामी सबैजना लाग्नुपर्ने होला नि, होइन र? त यसको निमित्त तपाईँहरूको प्रतिबद्धताको आवश्यक छ। तपाईँले मनभित्रैबाट अब प्रतिबद्धता गर्नुहोस्, सक्नुहुन्छ भने घोषणा पनि गर्नुहोस्, म यसको निमित्त तयार छु। अघि हाम्रो सुरजजीले भन्नुभयो जस्तै मर्नको निमित्त पनि तयार छौँ, कमलजीले भन्नुभयो जस्तै तयार छौँ भने जस्तै गरी अब सङ्गठन बनाउनको निमित्त पनि समय दिएर हामीले आफैले आफूलाई ढाँट्न चाहिँ हुँदैन है। हेर्नुहोस्, आज समीक्षामा कुरा त उठाइयो, कुरा पनि सुनियो, तर घर गइसकेपछि होइन आज चाहिँ टाउको दुखेको छ, आज पानी परेको छ, आज झरी छ, बर्खा छ, वर्षा छ, फलानुको बे छ, फलानुको घ्याउ छ, फलानु बाँच्दैछ, फलानु मर्दैछ, त्यतापट्टि फर्केर हामीले बाहना नगरिकन अब प्रतिबद्धता गर्नु पर्यो। मैले भनिहालेँ, तपाईँले जति सक्नुहुन्छ त्यति प्रतिबद्धता गर्नुहोस्। अहिले ठुलो कुरा गरेर प्रतिफलमा सानो कुरा गर्नु हुँदैन। तपाईँले एक महिनामा एक हप्ता जम्मा एक महिनामा 4वटा शनिबार त दिन सकिन्छ होला नि, होइन र? तपाईँहरू कतिजना उम्मेदवारहरू, मैले यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई पर्ला, मैले तपाईँहरूलाई भन्नको निमित्त भनेको होइन। तपाईँहरू कतिजना उम्मेदवारहरू 79 सालको निर्वाचनमा भोट मागेर काठमाडौँ आउनु भएपछि फेरि भोट माग्न मात्रै पुग्नु भएको उम्मेदवारहरू पनि हुनुहुन्छ। त्यो त तपाईँले पनि समीक्षा गर्नुपर्यो, तपाईँ आफै नै प्रतिबद्ध हुनु पऱ्यो नि त। अब हामीले चुनाव लडेर आयौँ, चुनाव लडेर आइसके पछाडि अब अर्को चुनावमा जाने हिसाबले हो भने तपाईँहरूले नै मलाई भन्दै हुनुहुन्थ्यो, धेरैजनाले मसँग भेट्ने बेला मैले सबै कुरा महसुस गरेर आएँ, यसरी चाहिँ नहुने रहेछ, फिल्डमा खटियो भनेदेखि साँच्चै परिवर्तन आउने रहेछ, चुनावको बेला मात्रै गएर चाहिँ नहुने रहेछ, अब लाग्नुपर्छ सर भनेर धेरैजनाले मलाई भन्नु चाहिँ भएको छ। अब कार्यान्वयनमा पनि ल्याउनु पर्यो। म त हेर्नुहोस् तयार छु, म सशक्त, किनकि मैले भनिहालेँ मैले व्यक्तिगत कामपट्टि म फर्किन छाडेको धेरैवटा वर्षहरू भयो होइन। अबको मैले तपाईँहरूको अगाडि मैले गर्न सक्ने प्रतिबद्धता यति त हो नि, होइन र? आजसम्म जसरी हिँडेँ आगामी दिनमा त्योभन्दा पनि सशक्त भएर हिँड्छु। म व्यक्तिगत काममा आजसम्म जसरी फर्केको छुइनँ, भोलिको दिनमा नि कदापि फर्किन्न भनेर मैले प्रतिबद्धता गर्छु भने तपाईँहरूले पनि त्यही अनुसार प्रतिबद्धता गरेर अगाडि बढ्न सकियो भने प्रतिफल तपाईँ हामीले ल्याउन सक्छौँ। यसको निमित्त तपाईँहरू तयार हुन आवश्यक छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै तपाईँहरूको प्रश्न कति समेटियो कति समेटिएन, समेटिएको कुराहरू आइसकि नै हाल्यो, बाँकी रहेको कुराहरू सङ्गठनका केन्द्रीय सभाका सहसचिवज्यू मुचज्यू हुनुहुन्छ, उहाँहरूले पनि बताउनुहुन्छ। तर धैर्यता चाहिँ हामीले के राख्नु पर्यो, उहाँहरूको नि अन्तिमसम्मको कुराहरू सुन्ने धैर्यता राख्यो भने धेरै कुरा प्राप्त गर्न सक्छौँ भन्दै म तपाईँहरूको बिचमा अन्तिममा गएर फेरि पनि एकचोटि रिपिट गरेर भन्न चाहन्छु। समय बितेको कुरामा तपाईँ हामी सबैलाई हताश छ। सङ्गठनको केन्द्रीय सभाले निर्णय गरेर ल्याउनु पर्ने नीति तथा कार्यक्रम ल्याउन तयार छ। त्यो कार्यक्रममा तपाईँहरू प्रतिबद्ध भएर लाग्नुको निमित्त तपाईँहरू तयार रहिदिनुहोस्। त्यति भयो भने नतिजा अब आउने निर्वाचन हामीले निकाल्न सक्छौँ भन्ने कुरा राख्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस् त, जय मङ्गोल।